श्रीमद्भागवतम् अध्याय 8। महारानी कुन्तीद्वारा प्रार्थना र परीक्षितको रक्षा। अथ ते सम्परेतानां स्वानामुकदमिच्छतां दातुं संकृष्ण गङ्गायां पुरस्कृत्य येयु स्त्रिय। सुत गोस्वामीले भन्नुभयो, तत्पश्चात पाण्डवहरू आफ्ना परलोकवासी परिजनहरूलाई अन्तिम श्रद्धाञ्जली दिने इच्छाले द्रौपदीलाई साथमा लिएर एवं अन्य स्त्रीहरूलाई अगाडि लगाएर गङ्गाजीका तीरमा गए। तात्पर्य, अहिलेसम्म हिन्दू समाजमा के प्रथा चलिराखेको छ भने कुनै पनि परिवारमा जब कसैको मृत्यु हुन्छ भने मानिसहरू गङ्गा नदीमा वा कुनै अन्य पवित्र नदीमा गएर स्नान गर्दछन्। परिवारका प्रत्येक प्राणीले दिवंगत आत्मालाई गङ्गाजल चढाउँछन् र स्त्रीलाई अगाडि लगाएर सबै मानिसहरू श्रद्धाञ्जली यात्रामा सहभागी हुन्छन्। पाण्डवहरूले पनि आजभन्दा 5000 वर्ष पहिले यिनै नियमहरूको पालना गरेका थिए। भगवान श्रीकृष्ण पाण्डवहरूका मावली भाइ हुनुभएकाले उहाँ पनि पारिवारिक सदस्य हुनुहुन्थ्यो। ते निनियोदकं सर्वे विलप्य च भृशं पुनः आप्लुता हरिपादाब्जरः पूत शरीरजले। उनीहरूका लागि विलाप गर्दै र गङ्गाजल अर्पित गरिसकेपछि ती सबैले गङ्गामा स्नान गरे, जुन जल भगवानका चरणारविन्दको रज वा धुलो मिश्रित हुनाले सधैँ पवित्र हुन्छ। तत्रासीनं कुरुपतिं धृतराष्ट्रं सहानुजं गान्धारीं पुत्रशोकार्ता वृद्धां कृष्णां च माधव। त्यसै ठाउँमा कुरुवंशीहरूका राजा महाराज युधिष्ठिर आफ्ना भाइहरू धृतराष्ट्र, गान्धारी, कुन्ती र द्रौपदी सहित भएर बसेका थिए। तिनीहरू सबै शोकले अत्याधिक पीडित थिए। भगवान श्रीकृष्ण पनि त्यही हुनुहुन्थ्यो। तात्पर्य, कुरुक्षेत्रको युद्ध पारिवारिक सदस्यहरूका बीचमा मात्र भएको हुँदा जो यसबाट प्रभावित भएका थिए ती सबै परिवारका सदस्यहरू थिए, जस्तै महाराज युधिष्ठिर, उहाँका भाइहरू कुन्ती, द्रौपदी, सुभद्रा, धृतराष्ट्र, गान्धारी र यिनका बुहारीहरू आदि। सबै मृत व्यक्तिहरू कसै न कसैसँग सम्बन्धित थिए। अतः यहाँको पारिवारिक शोक संयुक्त रूपमा थियो। भगवान श्रीकृष्ण पनि पाण्डवहरूका माउली भाइ हुनुहुन्थ्यो र कुन्तीका भतिजा एवं सुभद्राका दाजु हुनुहुन्थ्यो। त्यसकारण भगवानको ती सबैमाथि समान सहानुभूति थियो। यसैले उहाँले समयानुकूल ती सबैलाई सान्त्वना दिन आरम्भ गर्नुभयो। सान्त्वयामास मुनिर्बृहत्बन्धसु चर्पितान् भूतेषु कालस्य गतिं दर्शयन प्रतिक्रियाम्। कालका कठोर नियमहरू र जीवमाथि हुने तिनका प्रतिक्रियाको दृष्टान्त दिँदै भगवान श्रीकृष्णले र सम्पूर्ण ऋषि मुनिहरूले ती सबै शोकाकुल जनहरूलाई धैर्य धारण गर्ने आश्वासन प्रदान गर्नुभयो। तात्पर्य, परमेश्वरको आदेश अन्तर्गत पर्ने प्रकृतिका कठोर नियमहरूलाई कुनै पनि जीवले परिवर्तन गर्न सक्दैन। सबै जीव समूह निरन्तर सर्वशक्तिमान भगवानका अधीनमा रहन्छन्। भगवानले नै सम्पूर्ण नियमहरू बनाउनुहुन्छ, जसलाई सामान्यतः धर्म भनिन्छ। कुनै पनि व्यक्तिले धार्मिक नियम बनाउन सक्दैन। प्रामाणिक धर्म भनेको भगवानको आदेश पालन गर्नु हो। भगवानका यी आदेशहरू भगवद् गीतामा स्पष्ट रूपले घोषित गरिएका छन्। प्रत्येक व्यक्तिले केवल उहाँको र उहाँका नियमहरूको अनुसरण गर्नुपर्दछ। यसबाट ऊ भौतिक तथा आध्यात्मिक दुवै प्रकारले सुखी हुन सक्छ। जहिलेसम्म हामी यस जगतमा छौँ त्यस समयसम्म भगवानका आदेशको पालन गर्नु हाम्रो कर्तव्य हो। यदि भगवत कृपाबाट हामी यस संसारका बन्धनबाट मुक्त भयौँ भने पनि आफ्नो त्यो मुक्त अवस्थामा पनि हामीले भगवानको प्रेमरूपी भक्ति गरिराख्नुपर्छ। आफ्नो भौतिक अवस्था अन्तर्गत आध्यात्मिक दृष्टिका अभावमा हामीले न आफूलाई देख्न सक्छौँ न त भगवानलाई नै। तर जब हामीले भौतिक प्रेमले मुक्त भएर आफ्नो मूल आध्यात्मिक स्वरूप प्राप्त गर्दछौँ त्यस समय हामीले आफू स्वयंलाई र भगवानलाई पनि प्रत्यक्ष रूपमा देख्न सक्छौँ। तसर्थ मुक्तिको अर्थ जीवनको भौतिक बुद्धि छोडेर मूल आध्यात्मिक स्थितिलाई फेरि धारण गर्नु हो। यसरी यो मनुष्य जीवन आफू स्वयंलाई यसै आध्यात्मिक स्वतन्त्रताको अधिकारी बनाउनका निम्ति हो। दुर्भाग्यवश हामीहरू मायाको वशमा परेर केही वर्षको यस क्षणिक जीवनलाई नै स्थायी मान्छौँ र मायाद्वारा उत्पन्न छदम स्वरूप हुने तथाकथित देश, घर, भूमि, सन्तान, पत्नी, समुदाय, सम्पत्ति आदिको स्वामित्व पाएर भ्रमित बन्दछौँ। यसरी हामी मायाका अधीनमा परेर यही छद्म स्वामित्वको रक्षाका लागि एक आकर्षक लडाईँ गर्छौँ। आध्यात्मिक ज्ञानको विकास गरेर हामी के अनुभव गर्छौँ भने हामीलाई यस भौतिक सामग्रीसँग केही सरोकार छैन। यस्तो अनुभव भएपछि हामीहरू छिट्टै भौतिक आसक्तिबाट मुक्त हुन्छौँ। यस संसारका भ्रष्ट जालहरूको यस्तो स्पष्टीकरण भगवत भक्तका सङ्गतबाट तुरुन्त प्राप्त हुन्छ, किनभने तिनीहरू मोहग्रस्त हृदयभित्र पनि दिव्य ध्वनि समाविष्ट गर्न सक्षम हुन्छन्। तिनीहरूले एक प्रकारले मानिसलाई सम्पूर्ण शोक र मोहदेखि मुक्त गराउँछन्। यो कुरा ती व्यक्तिहरूका लागि सान्त्वना हो जो जन्म, मृत्यु, जरा र व्याधि आदिका रूपमा प्रकट हुने कठोर भौतिक नियमको फलबाट प्रभावित हुन्छन्। युद्धबाट पीडित कुरुवंशका सदस्यहरू मृत्युका समस्याबाट शोकाकुल थिए र भगवानले तिनीहरूलाई ज्ञानद्वारा आस्वादन प्रदान गर्नुभयो। साधयित्वा त्वजात शत्रोः सोऽयं राज्ये कितर्बृहतं घातयित्वा सतो राज्ञ कचस्पर्शख्यातयुषः। चलाक दुर्योधन लगायत उसका दलले छल गरेर अज्ञात शत्रु युधिष्ठिरको राज्य खोसेका थिए। भगवत कृपाले त्यो फेरि प्राप्त भयो र जुन जुन दुष्ट राजाहरूले दुर्योधनको मद्दत गरेका थिए ती सबै भगवानद्वारा मारिए। अरू व्यक्ति पनि मारिए, किनभने महारानी द्रौपदीको केश छुनाले तिनीहरूको आयु क्षीण भइसकेको थियो। तात्पर्य, ती पुराना गौरवपूर्ण दिनहरूमा अथवा कलियुगको आगमन हुनुभन्दा पहिले ब्राह्मण, गाई, स्त्री, बालक र वृद्ध व्यक्तिहरूको ठिकसँग रक्षा गरिन्थ्यो। 1. ब्राह्मणको रक्षा गर्नाले आध्यात्मिक जीवन प्राप्तिका लागि आवश्यक वैज्ञानिक संस्कृति र वर्णाश्रम व्यवस्थाको पालन हुन्छ। 2. गाईको रक्षाबाट उत्तम कोटिको भोजन दुध प्राप्त हुन्छ, जसको सेवनले जीवनका उच्च आदर्शलाई बुझ्नका लागि मस्तिष्कका स्नायुहरूलाई दिगो राख्ने शक्ति प्राप्त हुन्छ। 3. स्त्रीहरूको रक्षाबाट सामाजिक पवित्रता स्थिर हुन्छ, जसबाट हामीलाई शान्ति, सुस्थिरता र जीवनको उन्नतिका लागि शुद्ध सन्तान प्राप्त हुन्छ। 4. बालकहरूको रक्षाबाट मनुष्य जीवनलाई त्यो सुनौलो अवसर प्राप्त हुन्छ, जसद्वारा भवबन्धनबाट मुक्त हुने मार्ग उपलब्ध हुन्छ। बालकहरूको यस्तो रक्षा गर्भाधान संस्कारबाटै प्रारम्भ हुन्छ। 5. वृद्धजनहरूको रक्षा गर्नाले मानिसहरूलाई मरेपछि श्रेष्ठतर जीवन प्राप्त गर्न तयारीका लागि सुन्दर मौका प्राप्त हुन्छ। यी सबै दृष्टिकोणहरू त्यस्ता कारक तत्त्वमाथि आधारित छन् जसबाट सफल मानवता प्राप्त हुन्छ। यसको विपरीत केवल देखावटीपन कुकुर बिरालोहरूको सभ्यता हो। उपर्युक्त निर्दोष प्राणीहरूको हत्या सर्वथा वर्जित मानिन्छ, किनभने यदि तिनीहरूको प्रति कुनै अपराध गरिन्छ भने आयु घट्छ। कलियुगमा यी प्राणीहरूको समुचित सुरक्षा हुन सक्दैन। तसर्थ वर्तमान पिँढीका मानिसको आयु प्रशस्त घटेको छ। भगवद् गीतामा के भनिएको छ भने जब स्त्रीहरूको समुचित रक्षा हुन सक्दैन त्यस अवसरमा उनीहरू दुराचारिणी हुन्छन् र तिनीहरूबाट अवाञ्छित सन्तान उत्पन्न हुन्छन् र जसलाई वर्णसङ्कर भन्छन्। सती स्त्रीको अपमान गर्नु आफ्नो आयु खतरामा पुर्याउनु हो। दुर्योधनका भाइ दुशासनले आदर्श सती नारी द्रौपदीको अपमान गरेको थियो, त्यसकारण त्यस दुष्टले असमयमा नै मर्नु पर्यो। यी भगवानका केही कठिन नियमहरू हुन् जसको वर्णन पहिले पनि भइसकेको छ। याजयित्वास्यो मेधैस्तं त्रिभिरुक्तमकल्पकह्य तदा सह पावनं दिक्षु शतमन्युरिवातनोत्। भगवान श्रीकृष्णले महाराज युधिष्ठिरद्वारा तीन श्रेष्ठ अश्वमेध यज्ञ गराए। 100 अश्वमेध यज्ञ गर्ने इन्द्रको जस्तै उनको पवित्र कीर्ति चारै दिशामा फैलाइदिनुभयो। तात्पर्य, यो महाराज युधिष्ठिरद्वारा अश्वमेध यज्ञ सम्पन्न गरिने कार्यको भूमिका जस्तै हो। यहाँ स्वर्गका राजा इन्द्रसँग महाराज युधिष्ठिरको तुलना गरिनु महत्त्वपूर्ण कुरा हो। स्वर्गका राजा आफ्नो ऐश्वर्यमा महाराज युधिष्ठिरभन्दा हजारौं गुणा माथि छन् र पनि महाराज युधिष्ठिरको ख्याति कम थिएन। यसको कारण के हो भने उनी भगवानका विशुद्ध भक्त थिए र कृपाबाट नै उनी स्वर्गका राजा इन्द्र समान भएका हुन्। यद्यपि उनले केवल 3 अश्वमेध यज्ञ गरेका थिए, तर इन्द्रले भने पुरै 100 अश्वमेध यज्ञ गरेका थिए। यो भगवत भक्तको विशेष अधिकारको कुरा हो। भगवानले सबैमा समभाव राख्नुहुन्छ, तर भगवत भक्त अधिक गौरवशाली हुन्छ, किनभने ऊ सदैव महान पुरुषका सम्पर्कमा रहन्छ। सूर्यका किरणहरू सामान्यतया समान अनुपातमा फैलिन्छन् र पनि कतिपय यस्ता ठाउँ हुन्छन् जहाँ सदैव अन्धकार रहन्छ। यो विषमता सूर्यका कारणले होइन, ग्रहण गर्नेको कमी हुनाले हो। यसै गरी जो भगवानका 100% भक्त हुन्छन् तिनीहरूलाई उहाँको पूर्ण कृपा प्राप्त हुन्छ। यो कृपा सर्वत्र समान रूपले वितरण गरिएको हुन्छ। आमन्त्रे पाण्डुपुत्रांस्तस्य सैन्ययुक्ते वंशयुतः द्वैपायनादिभिर्विप्रैः पूजितैः प्रजिपुचितः। त्यसपछि भगवान श्रीकृष्णले अभिवादन गर्नुभयो। श्री व्यासदेव आदि ब्राह्मणहरूद्वारा पूजित भएपछि पाण्डवहरूलाई बोलाएर श्रीकृष्णले बधाई दिनुभयो। तात्पर्य, क्षेत्रीय भएकाले श्रीकृष्ण ब्राह्मणहरूद्वारा पूजनीय हुनुहुन्थ्यो, तर त्यहाँ उपस्थित व्यास आदि सबै ब्राह्मणहरू उहाँलाई भगवानका रूपमा मान्दथे। तसर्थ ती सबैले उहाँको पूजा गरे। भगवानले पाण्डवहरूलाई कुन सामाजिक व्यवस्थाको सम्मानार्थ अभिवादन गर्नुभयो भने क्षेत्रीयले ब्राह्मणका आदेशको पालन गर्नुपर्दछ। यद्यपि श्रीकृष्णलाई सदैव परमेश्वरलाई गरिने सम्मान प्राप्त भइरहन्थ्यो, तर भगवान कहिले पनि चारै आश्रमका विधि व्यवहारहरूबाट अलिकति मात्र पनि विचलित हुनुहुन्नथ्यो। भविष्यमा अन्य मानिसहरूले उहाँको अनुसरण गरिरहन् भन्ने उद्देश्यले भगवानले जानी जानी यो सामाजिक प्रथा बनाउनु भएको हो। गन्तुं कृतमतिर्भ्रमणं द्वारकां रथमास्थितः उपलिबभिद्वान्ति मुक्तराम भयविलाम। भगवान जुन समय द्वारका जान भनेर रथमा विराजमान हुनुभयो, ठिक त्यसै समय भयभीत हुँदै उत्तरा दौडेर आफूतिर आउँदै गरेकी देखिन्। तात्पर्य, पाण्डुकुलका सबै सदस्यहरू आफ्नो रक्षाका लागि भगवानमा आश्रित थिए। अतः भगवानले पनि समग्र परिस्थितिहरूमा उनीहरूको रक्षा गर्नुहुन्थ्यो। भगवान त यसै पनि सबैको रक्षा गर्नुहुन्छ, त्यसमा पनि जो मानिस उहाँमाथि विशेष रूपले निर्भर रहन्छन् उहाँ तिनीहरूको विशेष रक्षा गर्नुहुन्छ। एउटा बालक आफ्ना आमा बाबुमाथि पूर्ण आश्रित हुने हुनाले बाबुआमा पनि त्यस्ता सन्तानप्रति विशेष ध्यान दिन्छन्। पाहि पाहि महायोगिन देव देव जगत्पते न्यान्यं तदभयं पश्ये यत्र मृत्युः परस्परम्। उत्तराले भनिन्, हे देवादिदेव जगतका स्वामी, हजुर सबैभन्दा ठूला योगी हुनुहुन्छ, कृपया मेरो रक्षा गर्नुहोस्, किनभने तपाईदेखि अतिरिक्त मलाई यस द्वैतपूर्ण जगतमा मृत्युको पासोबाट बचाउने अर्को कोही छैन। तात्पर्य, परमधाम एक रूप छ भने यो भौतिक जगत द्वैतपूर्ण छ। द्वैतपूर्ण जगत पदार्थ र आत्माद्वारा निर्मित हुन्छ भने परम जगत पूर्णतया आत्मामय छ, जसमा भौतिक गुणको आवाज मात्र पनि हुँदैन। यस भौतिक जगतमा प्रत्येक व्यक्ति जगतको स्वामी बन्ने झुटो प्रयास गर्छन् भने परम जगतमा भगवान मात्र परमेश्वर हुनुहुन्छ र अरू सबै उहाँका सेवक हुन्छन्। द्वैतपूर्ण जगतमा प्रत्येक व्यक्ति अरूसँग ईर्ष्या गर्छ र पदार्थ एवं आत्माको द्वैत अस्तित्व भएका कारणले यहाँ मृत्यु अनिवार्य छ। शरणागत जीवनका लागि एकमात्र भगवान नै अभयदाता हुनुहुन्छ। भगवानका चरण कमलको शरण ग्रहण नगरी कसैले पनि यस जगतमा आफूलाई मृत्युको क्रूर हातबाट जोगाउन सक्दैन। अभिद्रवति मामिषा सरस्तप्या एसो विभो कामं दहयतु मां नाथ मामे गर्भो निपात्यताम्। हे प्रभु, तपाई सर्वशक्तिमान हुनुहुन्छ। यो आगो समान फलामको बाण मतिर तीव्रता साथ आउँदैछ। हे मेरा संरक्षक, यदि यसले मलाई मात्र जलाउँछ भने त जलाओस्, तर मेरो गर्भ जलाएर गर्भपात नगरिदियोस्। कृपया मेरो निम्ति हजुरले अनुग्रह गर्नुहोस्। तात्पर्य, यो घटना उत्तराका पति अभिमन्युको मृत्यु भएपछिको हो। अभिमन्युकी विधवा पत्नीले आफ्ना पतिको अनुसरण गर्ने थिइन्, तर गर्भवती भएका साथै भगवानका परम भक्त महाराज परीक्षित तिनका गर्भमा रहेकाले उनको रक्षा गर्नु तिनको जिम्मेवारी थियो। मातामा आफ्ना शिशुको जसरी भए पनि रक्षा गर्नुपर्ने ठूलो उत्तरदायित्व हुन्छ। अतः भगवान श्रीकृष्णका समक्षमा आफ्नो कुरा भन्न उनलाई लाज लागेन। उनी एक महान राजाकी पुत्री साथै सुरवीरकी पत्नी र एउटी भक्तिनी शिष्या थिइन्। पछि उनी एउटा श्रेष्ठ राजाकी माता भइन्। सबै प्रकारले उनी भाग्यवती थिइन्। उपाधारे वचस्तस्य भगवान् भक्तवत्सलः अपाण्डवमिदं कर्तु द्रोणरस्तमबुद्धेत। सूत गोस्वामीले भन्नुभयो, उनका कुरा धैर्यपूर्वक सुनेर आफ्ना भक्तप्रति सदैव अत्यन्त कृपा वत्सल हुने भगवान श्रीकृष्णले द्रोणाचार्यका पुत्र अश्वत्थामाले पाण्डव वंशको अन्तिम सन्तानलाई समाप्त गर्नका निम्ति ब्रह्मास्त्र छोडेको कुरा थाहा पाउनुभयो। तात्पर्य, भगवान सबै प्रकारले निष्पक्ष हुनुहुन्छ, तापनि उहाँले आफ्ना भक्तको पक्ष लिइराख्नुहुन्छ, किनभने प्रत्येक व्यक्तिको कल्याणका लागि यसो गर्नु अति आवश्यक पर्दछ। पाण्डवहरूको कुल भक्तकुल भएकोले भगवान के चाहनुहुन्थ्यो भने त्यसले संसारमाथि शासन चलाओस्। यस्ता कारण भएको हुँदा उहाँले दुर्योधनको शासन समाप्त गरेर महाराज युधिष्ठिरको शासन स्थापित गर्नुभयो। यसैले गर्भमा स्थित महाराज परीक्षितको रक्षा गर्न उहाँ खोजिराख्नु भएको थियो। यो संसार पाण्डवले विहीन होस् भन्ने कुरा उहाँ चाहनुहुन्थ्यो। यो नै भक्तहरूको आदर्श परिवार थियो।
तैर्यैवाथ मुनिश्रेष्ठ पाण्डवाः पञ्चशयकन् आत्मनोऽभिमुखान् दीप्ता नालक्ष्यास्त्रनुपाददुः।
हे विचारवान मुनिहरूमा अग्रगण्य शौनकजी, त्यस जाज्वल्यमान ब्रह्मास्त्रलाई पाँच पाण्डवहरूले आफूतर्फ आउँदै गरेको देखेर आआफ्नो हतियार उठाए। तात्पर्य, ब्रह्मास्त्र परमाणु हतियार भन्दा पनि श्रेष्ठ हुन्छ। अश्वत्थामाले आफ्नो ब्रह्मास्त्र महाराज युधिष्ठिर, पाँच पाण्डव र उत्तराका गर्भमा स्थित एकमात्र नातिलाई मार्नका लागि छोडेका थिए। अतः यो ब्रह्मास्त्र परमाणु हतियारको अपेक्षा अधिक प्रभावशाली र श्रेष्ठ थियो, तापनि परमाणु हतियार जस्तै अन्धो थिएन। जब परमाणु बम छोडिन्छ त्यस समय ती बमका लागि लक्षित वस्तु र अन्य पदार्थमा अन्तर रहँदैन। त्यस्ता बमहरूले मुख्यतया निर्दोषलाई हानि पुर्याउँछन्, किनभने यिनीहरूमाथि कुनै नियन्त्रण हुँदैन। तर ब्रह्मास्त्र त्यस्तो हुँदैन, यसले लक्ष्य चिन्दछ र निर्दोषलाई हानि नपुर्याई अघि बढ्दछ।
व्यसनं विचेतते सामान्य विषयात्मनां सुदर्शनेन स्वात्रेण स्वप्नं लक्ष्यं व्यादद विभुः।
सर्वशक्तिमान भगवान श्रीकृष्णले पूर्णतया शरणागत भएका आफ्ना अनन्य भक्तहरूमाथि ठूलो विपत्ति आउने कुरा देखेर तिनीहरूको रक्षाका लागि उहाँले तुरन्त आफ्नो सुदर्शन चक्र उठाउनुभयो। तात्पर्य, अश्वत्थामाबाट छोडिएको ब्रह्मास्त्र परमाणु अस्त्र जस्तो त थियो, तर त्यसमा तेज र उष्मा भने अधिक थियो। यो ब्रह्मास्त्र अत्यन्त सूक्ष्म विज्ञानको then हो, जो वेदमा अङ्कित एउटा विशिष्ट ध्वनियुक्त मन्त्रको प्रतिफल हो। यस अस्त्रको अर्को गुण के हो भने यो परमाणु अस्त्र जस्तो अन्धो हुँदैन, किनभने यसलाई लक्ष्यमाथि नै उन्मुख गर्न सकिन्छ। अश्वत्थामाले यसलाई पाण्डु कुलका समस्त व्यक्तिहरूलाई समाप्त गर्ने उद्देश्यले छोडेका थिए। अतः एक प्रकारले यो परमाणुभन्दा अधिक घातक थियो, किनभने यो सर्वाधिक सुरक्षित स्थानमा पनि प्रवेश गर्न सक्थ्यो र लक्ष्यमा पुग्न कहिले चुक्दैनथ्यो। यो कुरा जानेका हुनाले भगवान श्रीकृष्णले तुरुन्तै आफ्ना भक्तको रक्षा गर्नका लागि आफ्नो अस्त्र उठाउनुभयो, किनभने यी भक्तहरू श्रीकृष्ण बाहेक अरू कसैलाई जान्दैनथे। भगवद् गीतामा भगवानले स्पष्ट रूपमा के भन्नुभएको छ भने उहाँका भक्तहरूको कहिले पनि विनष्ट हुँदैनन्। भक्तद्वारा गरिएको सेवाको मात्रा अथवा गुणको आधारमा उहाँ तिनीहरूमाथि व्यवहार गर्नुहुन्छ। उहाँ अनन्य विषयात्मनाम शब्द महत्त्वपूर्ण छ। पाण्डवहरू स्वयं ठूलो योद्धा भएर पनि भगवानको सुरक्षामाथि 100% आश्रित थिए। तर भगवानले ठूला भन्दा ठूला योद्धाहरूको उपेक्षा गरेर क्षणभरमै तिनीहरूको विनाश गर्नुहुन्छ। अश्वत्थामाको ब्रह्मास्त्र काट्नका निम्ति पाण्डवसँग कति पनि समय बाँकी छैन भन्ने कुरा जब उहाँले देख्नुभयो, त्यस समय आफ्नो पूर्व प्रतिज्ञा भङ्ग गर्दै उहाँले आफ्नो अस्त्र उठाउनुभयो। यद्यपि कुरुक्षेत्रको युद्ध समाप्त प्राय थियो, तथापि आफ्नो प्रतिज्ञा अनुसार उहाँलाई अस्त्र ग्रहण गर्नुपर्ने बाध्यता थिएन। तर त्यहाँ प्रतिज्ञा भन्दा पनि
आपतकाल अधिक महत्त्वपूर्ण थियो। उहाँ भक्त वत्सल हुनुहुन्छ, अतः उहाँ आफ्नो प्रतिज्ञा भङ्ग नगर्ने सांसारिक आदर्शवादी बन्नुभन्दा भक्त वत्सल भइराख्न नै मन पराउनुभयो। अन्ततः स्वस्थः सर्वभूतानामात्मा योगेश्वरो हरिः स्वमायया विवृणोत गर्भ वैराट्याः कुरुतन्तवे। परम योगेश्वर श्रीकृष्ण प्रत्येक व्यक्तिका हृदयमा परमात्मा रूपले निवास गर्नुहुन्छ। अतः कुरुवंशका सन्ततिको रक्षा गर्ने उद्देश्यले उत्तराका गर्भलाई उहाँले आफ्नै निजी शक्तिले ढाक्नुभयो। तात्पर्य, परमयोगी भगवान आफ्नो परमात्मा रूप वा पूर्ण अंशका रूपमा प्रत्येक व्यक्तिका हृदयभित्र तथा परमाणुभित्र पनि निवास गर्न सक्नुहुन्छ। यसर्थ उहाँले महाराज परीक्षितलाई बचाउनका निम्ति र महाराज कुरुको वंश रक्षाका निम्ति उत्तराको गर्भलाई ढाक्नुभयो। धृतराष्ट्र र पाण्डव यी दुवै पुत्र महाराज कुरुका वंशज थिए, अतः दुवै नै सामान्य रूपले कुरु भनिन्थे। तर जब यी दुई परिवारभित्र मनमालिन्य बढ्यो, त्यस समय धृतराष्ट्रका पुत्र जति कुरु र पाण्डुका पुत्रहरू पाण्डव भनिन थालेका हुन्। कारण कुरुक्षेत्रका युद्धमा धृतराष्ट्रका सम्पूर्ण छोराहरू र नातिहरू मारिसकेका थिए।
एतत्प्रस्त्रं ब्रह्मशिरस्तस्सोमोघं च प्रतिक्रियं वैष्णवं तेज आसाद्य समसाम्यद्भुरुद्रः।
हे शौनक, यद्यपि अश्वत्थामाद्वारा छोडिएको श्रेष्ठ ब्रह्मास्त्र अमोघ थियो र त्यसको निवारण हुनै सक्दैन थियो, तर विष्णुका तेजका अगाडि त्यो शान्त भयो, साथै व्यर्थ पनि भयो। तात्पर्य, भगवद् गीतामा भनिएको छ, भगवान श्रीकृष्ण ब्रह्मज्योतिका आश्रय हुनुहुन्छ। अर्को शब्दमा भन्दा ब्रह्म तेज भन्ने कुरा भगवानका शरीरको किरणका अतिरिक्त अरू केही होइन। जसरी सूर्यका बिम्बबाट किरणहरू निस्किराख्छन्, त्यसै गरी भगवानका शरीरबाट पनि एक प्रकारको प्रकाश किरण निस्किरहन्छ। त्यसलाई ब्रह्मज्योति भनिन्छ। त्यो ब्रह्मास्त्र अमोघ थियो, तैपनि भगवानको परम तेजलाई त्यसले पार गर्न सकेन। अश्वत्थामाद्वारा छोडिएको ब्रह्मास्त्र भगवान श्रीकृष्णको शक्ति र बलद्वारा निस्तेज मात्र होइन, व्यर्थ पनि गरियो। त्यसो गर्न उहाँलाई कसैको सहयोग चाहिएन, किनभने उहाँ स्वयं ब्रह्म हुनुहुन्छ।
माममस्ताह्यतदाश्चर्ये सर्वाश्चर्यमयेऽच्युते य इदं मायाया देव्ये सृजते भवति हन्तेज्यः।
हे ब्राह्मणहरू, गुह्य र अच्युत भगवानका यस्ता क्रियाकलाप विशेष आश्चर्यजनक छन् भनेर नसोच्नुहोस्। उहाँ स्वयं अजन्मा भएर पनि आफ्नो दिव्य शक्तिद्वारा समस्त भौतिक वस्तुको पालन र संहार गर्नुहुन्छ। तात्पर्य, जीवात्माहरूको सानो मस्तिष्कका लागि भगवानका क्रियाकलापहरू सधैँ अकल्पनीय हुन्छन्। परमेश्वरका लागि कुनै कुरा पनि असम्भव हुँदैन, तर हाम्रा लागि उहाँका समग्र क्रियाकलाप आश्चर्यजनक हुन्छन्। तसर्थ उहाँ हाम्रा कल्पनाभन्दा धेरै पर हुनुहुन्छ। भगवान सर्वशक्तिमान र परिपूर्ण हुनुहुन्छ। भगवान 100% पूर्ण हुनुहुन्छ। तर जस्तै नारायण, ब्रह्मा, शिव, देवताहरू तथा अरू सम्पूर्ण जीवहरूमध्ये कसैमा यस्तो पूर्णताको केही प्रतिशत मात्र पाइन्छ। न कोही उहाँ समानको छ, न उहाँभन्दा ठुलो। यसैले भगवान अद्वितीय हुनुहुन्छ।
ब्रह्म तेजोभिर्निर्मुक्तैरात्मजैः सह कृष्णया प्राणायाभिमुखं कृष्णमिदमाह पृथा सती।
यसरी ब्रह्मास्त्रका विकिरणहरूबाट बचेर भगवानकी भक्तिमय सती कुन्तीले द्रौपदी सहित आफ्ना 5 पुत्रहरूका साथ आएर आफ्ना घरतिर प्रस्थान गर्न तत्पर हुनुभएका श्रीकृष्णलाई यस प्रकारले सम्बोधन गरिन्। तात्पर्य, भगवान श्रीकृष्णप्रति अनन्य भक्ति भएका कारणले कुन्तीलाई यहाँ सती भनिएको छ। उनको मन भगवानको निम्नलिखित स्तुतिमा प्रस्तुत गरिनेछ। भगवानका अनन्य भक्तले कहिले पनि अरू कसैसित सङ्कटबाट उद्धार प्राप्त गर्ने कुनै जीव वा देवतासँग दयाको भिक्षा माग्दैन। सम्पूर्ण पाण्डव कुलमा निरन्तर यो विशेषता रहँदै आएको छ। उनीहरूले श्रीकृष्णदेखि अतिरिक्त कसैलाई जान्दैनथे। अतः भगवान पनि सबै परिस्थितिमा तिनीहरूको सहायता गर्न तत्पर रहनुहुन्थ्यो। यो भगवानको दिव्य स्वभाव हो। उहाँ भक्तको निर्भरतालाई परस्पर आदान प्रदान गर्नुहुन्छ। अतः मानिसले अपूर्ण जीव या देवताहरूबाट सहायताको याचना गर्नुको सट्टा भगवान श्रीकृष्णसँग याचना गर्नुपर्छ, किनभने उहाँ आफ्ना भक्तहरूलाई सुरक्षा प्रदान गर्न समर्थ हुनुहुन्छ। अनन्य भक्तले भगवानसित पनि सहायता माग्दैन, तर भगवान स्वेच्छाले तिनको सहायता गर्नका निम्ति सदैव उत्सुक रहनुहुन्छ। नमस्ते पुरुषं त्वाधमीश्वरं प्रकृतेः परम् आलच्यं सर्वभूतानामन्तर्बहिरवस्थितम्। श्रीमती कुन्तीले भनिन्, म हजुरलाई नमस्कार गर्छु किनभने हजुर आदि पुरुष हुनुहुन्छ, साथै यस भौतिक जगतका गुणहरूबाट अप्रभावित हुनुहुन्छ। हजुर समस्त वस्तुका भित्र र बाहिर स्थित भएर पनि सबैद्वारा अदृश्य रहनुहुन्छ। तात्पर्य, श्रीमती कुन्ती देवीलाई श्रीकृष्ण आफ्नै दाजुका छोरा भतिज भए पनि आदि भगवान हुनुहुन्छ भन्ने कुरा राम्रैसँग थाहा थियो। यस्तै प्रबुद्ध महिलाले आफ्ना भतिजालाई नमस्कार गर्ने कार्यमा गल्ती गर्न सक्दैनथिन्। तसर्थ उनले उहाँलाई भौतिक जगतदेखि पर भएको हुनाले आदि पुरुषका रूपमा सम्बोधन गरिन्। हुन त सबै जीव पनि दिव्य छन्, तर ती आदि र अच्युत भन्ने छैनन्। तिनीहरू भौतिक प्रकृतिका पासोमा परेर तल झर्न वा पतित हुन सक्दछन्, तर भगवान यस्तो हुनुहुन्न। अतः एवं वेदमा उहाँलाई सर्वजीव प्रधान अर्थात् सबै जीवमा प्रमुख भनिएको छ। नित्यो नितानाम चेतनसेनानाम। उनले उहाँलाई पुनः ईश्वर र नियन्त्रकका रूपमा सम्बोधन गरिन्। जीवात्मा अथवा चन्द्र सूर्य जस्ता देवताहरू पनि केही हदसम्म ईश्वर नियन्त्रक हुन्छन्, तर यी मध्ये कुनै पनि परमेश्वर हुन सक्दैनन्। श्रीकृष्ण भने परमेश्वर वा परमात्मा हुनुहुन्छ। उहाँ भित्र र बाहिर सबै ठाउँमा विद्यमान हुनुहुन्छ। यद्यपि उहाँ श्रीमती कुन्तीका अघि भतिजाका रूपमा उपस्थित हुनुहुन्थ्यो, तर यसको अतिरिक्त उहाँ तीन लगायत सबैका अन्तरात्मामा पनि हुनुहुन्थ्यो। भगवद् गीता 15:15 भगवान भन्नुहुन्छ, म प्रत्येक जीवका हृदयमा स्थित छु र मबाटै उनीहरूमा स्मृति विस्मृति आदि हुन्छन्। म नै सबै वेदहरूबाट जानिने हो। निसन्देह म नै वेदान्तका सङ्कलनकर्ता र समग्र वेदहरूको ज्ञाता पनि हो। यद्यपि भगवान समस्त जीवात्माका भित्र बाहिर हुनुहुन्छ, तथापि उहाँ अदृश्य रहनुहुन्छ भन्ने कुरालाई रानी कुन्तीले पुष्टि गरेकी छन्। आशय के हो भने भगवान सामान्य व्यक्तिका लागि रहस्य जस्तै हुनुहुन्छ। महारानी कुन्तीले भगवान श्रीकृष्ण आफ्ना समक्षमा उपस्थित हुँदाहुँदै पनि उत्तराका गर्भमा प्रविष्ट भएर उहाँले अश्वत्थामाका ब्रह्मास्त्रबाट गर्भ रक्षा गर्नुभयो भन्ने कुरालाई प्रत्यक्ष अनुभव गरिन्। भगवान श्रीकृष्ण सर्वव्यापी हुनुहुन्छ वा अन्तर्यामी, यस कुरामा उनी स्वयं निर्णय गर्न असमर्थ थिइन्। वस्तुतः उहाँ दुवै हुनुहुन्छ, तथापि आफ्नो शरणागत नहुने प्राणीहरूका समक्षमा प्रकट नहुन उहाँ स्वतन्त्र हुनुहुन्छ। यही अवरोधकारी पर्दालाई भगवानको माया शक्ति भनिन्छ र उत्पात मचाउने जीवको सङ्कुचित दृष्टिलाई यसैले नियन्त्रित गर्छ। यसको व्याख्या यस प्रकार गरिएको छ। माया वजनिकाच्छन्नमज्ञादोक्षे जमव्ययं न लक्ष्ये मृडमुदृशा नटो नाट्यधरो यथा। सीमित इन्द्रिय ज्ञानभन्दा पर हुनुभएकाले तपाईँ माया शक्तिका पर्दाले ढाकिनु भएको शाश्वत तथा अविनाशी तत्त्व हुनुहुन्छ। अभिनय गर्ने वस्त्र लगाएको कलाकार नचिनिए जस्तै मूर्ख दर्शकहरूका दृष्टिमा तपाईँ अदृश्य रहनुहुन्छ। तात्पर्य, भगवद् गीतामा भगवान श्रीकृष्णले यसको पुष्टि गर्नुभएको छ। अल्पज्ञ मानिसहरू उहाँलाई आफू जस्तै सामान्य व्यक्ति ठान्दछन्। भूल गर्नुका साथै उहाँको उपहास पनि गर्दछन्। यहाँ महारानी कुन्तीद्वारा यही कुराको स्पष्टीकरण गरिएको छ। अल्पज्ञ पुरुष भनेको ती हुन् जो भगवानका सत्ताप्रति विद्रोह प्रकट गर्छन्। यस्ता पुरुषहरूलाई असुरको संज्ञा दिइन्छ। जुन समय भगवान हामीहरूका बीचमा राम, नरसिंह, वराह अथवा आफ्नो मूल कृष्ण रूपमा प्रकट हुनुभयो, त्यस समय उहाँले अनेकौं आश्चर्यजनक कार्यहरू गर्नुभयो जुन मानिसका लागि असम्भव हुन्छन्। यो कुरा हामी यस ग्रन्थका दशम स्कन्धमा पढ्दैछौँ। भगवान श्रीकृष्णले त्यसै समयदेखि नै मानिस मात्रका निम्ति अनेक असम्भव क्रियाकलाप गर्न प्रारम्भ गर्नुभएको थियो। जुन समय उहाँ आफ्नी आमाका काखमा खेल्नुहुन्थ्यो, उहाँले त्यस पुतनाका वध गर्नुभयो जसले आफ्ना स्तनमा विष दलेर उहाँलाई मार्न आएकी थिए। भगवानले आफ्नो सहज भावद्वारा त्यसको स्तनपान गर्नुका साथै प्राण पनि चुस्नुभयो। यसैगरी उहाँले कुनै बालकले च्याउको छाता उठाए जस्तै गोवर्धन पर्वत उठाउनुभयो।
उहाँले वृन्दावनवासीहरूलाई रक्षा गर्नका लागि सो पर्वतलाई धेरै दिनसम्म उठाइराख्नुभयो। यी भगवानका कतिपय अमानवीय क्रियाकलापहरू हुन् जसको वर्णन पुराण, इतिहास र उपनिषदहरूमा गरिएको छ। उहाँले भगवद् गीताको रूपमा अद्भुत उपदेश दिनुभयो। उहाँले एउटा वीर, एउटा गृहस्थ, एउटा शिक्षक र एउटा त्यागीका रूपमा अद्भुत पराक्रम देखाउनुभयो। व्यास, देवल, असित, नारद, मध्व, शङ्कर, रामानुज, श्री चैतन्य महाप्रभु, जीव गोस्वामी, विश्वनाथ चक्रवर्ती, भक्ति सिद्धान्त सरस्वती र त्यस परम्पराका अन्य प्रामाणिक महापुरुषहरूले उहाँलाई भगवानका रूपमा स्वीकारेका छन्। उहाँले स्वयं पनि प्रामाणिक साहित्यका ठाउँ ठाउँमा यो कुरा घोषित गर्नुभएको छ। फेरि पनि आसुरी मनोवृत्ति भएको एउटा यस्तो समुदाय छ जो भगवानलाई परम सत्यका रूपमा स्वीकार्न हिचकिचाइरहन्छ। यो केही त तिनीहरूको अल्पज्ञताको परिणाम हो भने केही विगत र वर्तमान कालमा गरिएका दुष्कर्मका परिणामको प्रतिफल हो। यसलाई घोर मूर्खता भन्न सकिन्छ। यस्ता व्यक्तिहरूले श्रीकृष्णलाई उहाँकै समयमा पनि मान्यता दिएका थिएनन्। अर्को कठिनाई के हो भने जो मानिस आफ्ना अपूर्ण इन्द्रियहरूमाथि आश्रित हुन्छन् तिनीहरूले परमेश्वरका रूपमा उहाँको अनुभूति गर्न सक्दैनन्। यस्ता व्यक्ति आधुनिक वैज्ञानिक जस्ता हुन्। तिनीहरू आफ्ना प्रयोगात्मक ज्ञानबाट सम्पूर्ण वस्तुहरूलाई जान्न चाहन्छन्, तर परमपुरुषलाई अपूर्ण प्रयोगात्मक ज्ञानद्वारा जान्न सक्नु असम्भव कुरा हो। यहाँ उहाँलाई अधोक्षेत्य भनिएको छ, अर्थात् उहाँ प्रयोगात्मक ज्ञानका परिधिदेखि पर रहनुहुन्छ। हाम्रा सबै इन्द्रियहरू अपूर्ण छन्। सबै वस्तुहरूलाई र जेलाई हामी देख्न सक्छौँ भनेर हामी दाबी गर्दछौँ, तर हामी यस्ता भौतिक परिस्थितिमा मात्र ती वस्तुहरूलाई देख्छौँ जो हाम्रा अधीनभित्र रहेका हुँदैनन्। भगवान इन्द्रियहरूको अनुभूतिभन्दा पर हुनुहुन्छ। महारानी कुन्ती बद्धजीवको र विशेषतः अल्पज्ञ स्त्री जातिको यस न्यूनतालाई स्वीकार्दछिन्। अल्पज्ञ व्यक्तिहरूका लागि मन्दिर, मस्जिद या गिर्जाघर जस्ता वस्तुहरूको आवश्यकता पर्दछ, जसबाट तिनीहरू भगवानका सत्तासम्म पुग्छन् र यी पवित्र स्थलहरूमा भगवत विषयक चर्चा प्रामाणिक व्यक्तिबाट श्रवण गर्न सक्छन्। अल्पज्ञहरूका निम्ति आध्यात्मिक जीवनको यस्तो शुभारम्भ हुनु आवश्यक छ र मूर्ख व्यक्तिहरूले मात्र यी पूजा स्थलहरूका स्थापनाको बारेमा विरोध गर्छन्। जनताहरूमा आध्यात्मिक गुणस्तरको मापदण्डलाई माथि उठाउनका लागि यसको आवश्यकता पर्दछ। अल्पज्ञहरूका निम्ति मन्दिर, मस्जिद या गिर्जाघरमा गएर भगवानका सत्ताको सन्मुखमा नतमस्तक हुनु त्यति नै लाभदायक हुन्छ जति उन्नत भक्तहरूका निम्ति क्रियात्मक भक्ति सेवाद्वारा भगवानको ध्यान गर्दामा हुन्छ। तथा परहंसानां मुनीनाममलात्मनां भक्ति योग विधानार्थ कथं पश्येमहि स्त्रियः। हजुर धेरै प्रगति गरेका अध्यात्मवादी आत्मा एवं पदार्थमा अन्तर गर्न सक्ने विचारकहरूका हृदयमा भक्तिको दिव्य विज्ञान सञ्चार गर्ने उद्देश्यले स्वयं अवतार लिनुहुन्छ भने हामी जस्ता स्त्री जातिहरूले कसरी हजुरलाई पूर्ण रूपले जान्न सक्छौँ? तात्पर्य, ठूला ठूला तत्त्वज्ञ मनीषीहरू पनि भगवानको धामसम्म पुग्न सक्दैनन्। उपनिषदमा परम सत्य परम ब्रह्मा ठूला भन्दा ठूला दार्शनिकहरूको चिन्तन शक्तिदेखि पनि पर हुनुहुन्छ भनेर भनिएको छ। उहाँलाई महान विद्या या महानतम मस्तिष्कद्वारा पनि जान्न सकिन्न। उहाँलाई उसैले मात्र जान्न सक्छ जसमाथि उहाँको कृपा हुन्छ। अरूले वर्षौंसम्म उहाँको चिन्तन किन नगरून्, तर पनि उहाँ अज्ञेय अर्थात् जान्नै नसकिने बनेर रहनुहुन्छ। यस तथ्यको पुष्टि महारानी कुन्तीद्वारा यहाँ भएको छ। उनले यही एउटी अबोध स्त्रीको भूमिका गरेकी छन्। स्त्रीहरू सामान्यतया दार्शनिकहरूले जस्तो चिन्तन गर्न सक्दैनन्, तर तिनीहरूलाई भगवानको ठूलो आशीर्वाद प्राप्त छ, किनभने तिनीहरू भगवानको श्रेष्ठता र सर्वशक्तिमत्तामाथि शीघ्र विश्वास गर्छन्। भगवान परम दयालु हुनुहुन्छ, त्यसैले उहाँले केवल महान दार्शनिक व्यक्तिमाथि मात्र अनुग्रह गर्ने र अरूलाई वास्ता नगर्ने गर्नुहुन्न। व्यक्तिका निष्ठापूर्ण उद्देश्य के हो जान्नुहुन्छ। यसैले प्राय कुनै पनि धार्मिक उत्सवका मौकामा स्त्रीहरू ठूलो सङ्ख्यामा एकत्र हुन्छन्। प्रत्येक देशमा, प्रत्येक धार्मिक सम्प्रदायमा स्त्रीहरूको रुचि पुरुषहरूको भन्दा धेरै भएको देखिन्छ। भगवत सत्ताको स्वीकृतिको यो सरलता निष्ठाहीन धार्मिक देखावटीपनभन्दा धेरै प्रभावकारी छ।
कृष्णाय वासुदेवाय देवकी नन्दनाय च नन्दगोपकुमाराय गोविन्दाय नमो नमः।
यसैले म ती भगवानलाई सादर नमस्कार गर्छु जो वासुदेवका पुत्र देवकीका आनन्द नन्द तथा वृन्दावनवासी अन्य गोठालाहरूका बालक एवं गाई र इन्द्रियहरूका प्राणप्रिय भएर आउनुभएको छ। तात्पर्य, यसरी आफ्ना अनन्य भक्तमाथि विशेष अनुग्रह देखाउन तथा आसुरी प्रवृत्तिका मानिसहरूको उपद्रव शान्त गर्नका लागि भगवान आफ्नो असीम अहैतुकी कृपाद्वारा यस पृथ्वीमा अवतीर्ण हुनुहुन्छ। भगवानलाई कुनै पनि भौतिक सम्पत्तिद्वारा प्राप्त गर्न सकिन्न। महारानी कुन्ती यहाँ अरू अवतारहरूभन्दा भगवान श्रीकृष्णका अवतारको विशेष रूपले पूजा गर्छिन्, किनभने उहाँलाई यसै रूपमा सरलतापूर्वक प्राप्त गर्न सकिन्छ। राम अवतारमा उहाँ बाल्यावस्थादेखि नै राजकुमार भएर आउनुभयो, तर कृष्ण अवतारमा भने राजाका पुत्र भएर पनि उहाँले आफ्ना वास्तविक माता पिता राजा वसुदेव र महारानी देवकीलाई जन्मनासाथ छोड्नुभयो र यशोदा माताका काखमा जानुभयो। अनि यसरी उहाँ वृन्दावनको पुण्य भूमिमा सामान्य ग्वाल बाल बन्ने अभिनय प्रदर्शित गर्न सफल हुनुभयो। त्यसरी भगवान श्रीकृष्ण भगवान श्रीराम भन्दा अधिक दयालु हुनुहुन्छ। त्यसमा पनि कुन्तीका दाजु वसुदेव लगायत उहाँका परिवारमाथि उहाँ विशेष दयालु हुनुहुन्थ्यो। उहाँ यदि वसुदेव देवकीका पुत्र भएर नजन्मेको भए सम्भवतः महारानी कुन्तीले उहाँलाई आफ्नो भ्रातृय भतिजो मानेर यति साह्रै नजिक पुगेर वात्सल्य भावद्वारा सम्बोधित गर्दैनथिन् होला। तर अधिक भाग्यवान त ती नन्द यशोदा हुन् जसले भगवानका बाल लीलाहरूको रसस्वादन गरे। अन्य लीलाहरूको अपेक्षा भगवानका यी बाल लीलाहरू अधिक मनोहर छन्। ब्रजभूमिमा उहाँले प्रकट गरेका बाल लीलाहरू अन्य लीला विशेषसँग समान हुन सक्दैन, किनभने ती लीलाहरू मूल कृष्ण लोकमा भएका उहाँका शाश्वत लीलाहरूका आदि रूप हुन्, जसको वर्णन ब्रह्म संहितामा चिन्तामणि धामका रूपमा गरिएको छ। श्रीकृष्ण स्वयं ब्रजभूमिमा आफ्ना दिव्य पार्षद र सामग्रीका साथ अवतीर्ण हुनुभएको थियो। यसैले ब्रजवासीहरू जस्ता भाग्यशाली अरू कोही छैनन्। तिनमा पनि गोपीहरू विशेष भाग्यवती छन्, किनभने उनीहरूले भगवानलाई प्रसन्न पार्न आफ्नो सर्वस्व परित्याग गरे। भगवानले नन्द यशोदा, गोपाल, ग्वाल बाल र गाईहरूसँग आफ्ना चित्र विचित्र लीलाहरू प्रकट गर्दै विहार गर्नुहुन्थ्यो। यसर्थ उहाँलाई गोविन्द भन्ने नाम दिइयो। गोविन्दका रूपमा भगवान श्रीकृष्ण ब्राह्मण तथा गाईप्रति विशेष दयालु हुनुहुन्छ। यसको अर्थ के हो भने अधिकांश मानव जातिको सम्पन्नता दुई कुरामाथि निर्भर हुन्छ, एउटा ब्राह्मण संस्कृति र अर्को हो गाईको रक्षा। जहाँ यी दुई वस्तुको अभाव हुन्छ त्यहाँ भगवान श्रीकृष्ण प्रसन्न हुनुहुन्न। नमः पङ्कजनाभाय नमः पङ्कजमालिने नमः पङ्कजनेत्राय नमस्ते पङ्कजाङ्घ्रय। जसको उदरका मध्यवर्ती भागमा कमल पुष्पको आकारको नाभि छ, जसले सधैँ कमल पुष्पको माला धारण गर्नुहुन्छ, जसको हेराइ कमल पुष्प जस्तै शीतल छन् र जसका पाउमा कमलको चिन्ह अङ्कित छन्, त्यस्ता भगवानलाई म सादर नमस्कार गर्दछु। तात्पर्य, भगवानका दिव्य शिरमा केही विशिष्ट चिन्हहरू हुन्छन् जसबाट उहाँको शरीर अन्य मानिसको शरीरभन्दा भिन्न प्रतीत हुन्छ। यी भगवानका शरीरका विशिष्ट चिन्हहरू हुन्। भगवान हामी जस्तै प्रतीत हुनुहोला, तर आफ्ना शारीरिक लक्षणद्वारा उहाँ सधैँ भिन्न हुनुहुन्छ। श्रीमती कुन्ती आफू अबला स्त्री भएकी हुनाले भगवानको दर्शन पाउन आफू स्वयंलाई असमर्थ मान्छिन्। स्त्री, शूद्र र द्विज बन्धु तीन द्विज जातिहरूका दुष्ट सन्तानहरू परम सत्यका नाम, यश, लक्षण, रूप आदिले सम्बन्धित दिव्य विषयलाई बुझ्न असमर्थ हुन्छन् भन्ने यस्तो मान्यता छ। यद्यपि यी व्यक्तिहरू भगवानलाई जान्न असमर्थ हुन्छन्, तथापि तिनीहरूले भगवानलाई अर्चा विग्रहका रूपमा दर्शन गर्न सक्छन्। अर्चा विग्रहलाई उपयुक्त स्त्री, शूद्र तथा द्विज बन्धु समेत सबै पतित आत्माहरूमाथि दया गर्ने उद्देश्यले भौतिक जगतमा अवतार ग्रहण गरेको प्रतिरूप मानिन्छ। कारण यस्ता मानिसहरूले पदार्थभन्दा अर्को केही देख्न सक्दैनन्। यसरी नै भगवानले गर्भोदकशायी विष्णुका रूपमा असंख्य ब्रह्माण्डमध्ये प्रत्येकमा प्रवेश हुने कृपा गर्नुभयो। उहाँको दिव्य उदरको माझमा कमल जस्तो नाभि छ, त्यहीबाट कमलनाल प्रकट हुन्छ र यसैबाट ब्रह्माण्डका प्रथम जीव ब्रह्माको जन्म हुन्छ। यसैले भगवानलाई पङ्कज नाभि भनिएको हो। यी पङ्कज नाभि भगवानले अनेकौं तत्त्वले बनेका अर्चा विग्रहको रूप स्वीकार्नुहुन्छ, जस्तै मानसिक रूप, काष्ठको रूप,
रूप, धातुको रूप, रत्न रूप, बालुवाको रूप इत्यादि। भगवानका यी सबै रूपलाई कमलका मालाले सजाइन्छ। पूजा गरिने मन्दिरमा यस्तो वातावरण हुनुपर्दछ जसबाट सधैँ भौतिक कार्यमा मात्र संलग्न हुने अभक्तहरू पनि यतातिर आकर्षित हुन सकुन्। ध्यानी व्यक्तिहरू मनभित्रै भगवानको पूजा गर्छन्। भगवान स्त्री, शूद्र तथा द्विजबन्धुहरूमाथि पनि उत्तिकै दयालु हुनुहुन्छ। त्यसैले पूजाका मन्दिरहरूमा जहाँ भगवान मूर्ति रूपमा विराजमान हुनुहुन्छ त्यहाँ उनीहरू पनि जाने गर्दछन्। मन्दिरमा जाने यस्ता व्यक्तिहरू मूर्ति पूजक मात्र हुँदैनन्। ठूला ठूला आचार्यहरूले यस्तै अल्पज्ञहरूप्रति दया गर्नका लागि सर्वत्र यस्ता पूजा मन्दिरको स्थापना गरेका छन्। अतः कसैले पनि मन्दिर पूजाको अवस्था पार गरिसके भनेर देखावटी धार्मिक भएको अभिमान गर्नु हुँदैन। आफू वास्तवमा स्त्री, शूद्र वा तिनीहरूभन्दा पनि निम्न श्रेणीको हुँदाहुँदै विशेष प्रकारको देखावटीपन र ढोग गर्न हुँदैन। मानिसले भगवानको दर्शन गर्दा उहाँका चरण कमलदेखि आरम्भ गरेर क्रमशः जाग, कम्मर, वक्षस्थल र मुखारविन्दसम्म पुग्नुपर्दछ। भगवानका चरणारविन्दका दर्शनको अभ्यास नगरिकन सोझै उहाँका मुखको दर्शन गर्ने प्रयत्न गर्नु हुँदैन। भगवानकी फुफू भएका कारण श्रीमती कुन्तीले उहाँको दर्शन गर्दा चरणारविन्ददेखि आरम्भ गरिनन्, किनभने यसो गर्दा भगवान लज्जित हुनुपर्थ्यो। अतः यस स्थितिबाट बच्नका लागि उनले भगवानका चरण कमलदेखि माथिको भाग अर्थात् कम्मरदेखि बिस्तारै बिस्तारै माथितर्फ उठ्दै मुखको र पुनः चरण कमलको दर्शन गरिन्। दर्शन गर्ने चक्रमा प्रत्येक वस्तु क्रमशः हुन्छ।
यथा हृषीकेश खलेन देवकी कंसेन रुद्राति चिरं शुचार्पिता विमोचिताः च सहात्मजा विभो त्वय्येव नाथेन मुहुर्विपद्गणात्।
हे हृषीकेश, हे इन्द्रियका स्वामी एवं देवाधिदेव, हजुरले दीर्घकालसम्म बन्दीगृहमा दुष्ट राजा कंसद्वारा बन्दी बनाएर सताएकी आफ्नी आमा देवकीलाई र निरन्तर विपत्तिमा परेकी मलाई पनि पुत्रहरूसहित मुक्त गरिदिनुभयो। तात्पर्य, कंसले श्रीकृष्णकी आमा एवं आफ्नी बहिनी देवकीलाई उनका पतिसहित कारावासमा बन्दी बनाएर राखेको थियो, किनभने दुष्ट राजा कंसलाई देवकीका आठौं पुत्रद्वारा मर्ने कुराको डर थियो। उसले श्रीकृष्णभन्दा पहिलेका देवकीका सम्पूर्ण बालकहरूको हत्या गरेको थियो, तर श्रीकृष्णको हत्या भने हुन सकेन, किनभने उहाँ नन्द महाराजका घरमा पुर्याइदिनु भएको थियो। कुन्ती देवी पनि आफ्ना पुत्रहरूले सहित अनेकौं दुःखहरूबाट जोगाइएकी थिइन्। तर भगवान श्रीकृष्णले कुन्ती देवीमाथि केही अधिक नै अनुग्रह गर्नुभएको थियो, किनभने उहाँले देवकीका अरू पुत्रहरूको रक्षा गर्न सक्नु भएन, तर कुन्तीका भने सबै पुत्रहरूको रक्षा गर्नुभयो। यसको कारण के थियो भने देवकीका पति जीवित थिए, तर कुन्ती भने विधवा थिइन्। साथै भगवान श्रीकृष्णभन्दा अतिरिक्त उनको अर्को रक्षक कोही थिएन। निष्कर्ष के हो भने श्रीकृष्ण त्यस भक्तमाथि अधिक अनुग्रह गर्नुहुन्छ जो ठूलो विपत्तिमा पर्दछ। कहिलेकाहीँ उहाँ जानी जानी आफ्ना शुद्ध भक्तहरूलाई यस्ता सङ्कटमा पार्नुहुन्छ, किनभने यस्ता असहाय अवस्थामा भक्त भगवानप्रति अधिक अनुरक्त हुन्छ। भगवानप्रति जति धेरै अनुराग हुन्छ, भक्तलाई त्यति नै सफलता प्राप्त हुन्छ।
विषान् महाग्नेः पुरुषादर्दशाना दशसभाया वनवासकृच्छ्रतः मृधे मृधेनेकमहारथास्त्रतो द्रोण्यस्त्रतस्सास्म हरे विरचिताः।
हे कृष्ण, तपाईले हामीलाई विषयमय भोजन, ठूलो अग्निकाण्ड, मनुष्यको भक्षक दुष्टहरूको सभा, वनवासको समयमा भएका कष्ट र महारथीहरूको युद्धबाट बचाउनुभयो र अहिले हामीलाई अश्वत्थामाको अस्त्रबाट पनि रक्षा गर्नुभयो। तात्पर्य, यहाँ घातक हानाहान वा भिडन्तको सूची प्रस्तुत गरिएको छ। देवकीलाई त एकपल्ट मात्र आफ्नो दुष्ट दाजुका कारणले कष्ट भयो, अन्यथा उनी कुशलतापूर्वक रहिन्। तर कुन्ती देवी र उनका पुत्रलाई वर्षौंसम्म लगातार एकपछि अर्को कष्ट भोग्नु परिरह्यो। तिनीहरूलाई दुर्योधन र उसका पक्षधर व्यक्तिहरूले राज्यका लागि अनेकौं दुःख र सङ्कटमा पारिराखे र प्रत्येक पटक भगवान श्रीकृष्णले कुन्तीका पुत्रहरूको रक्षा गर्नुभयो। एकपटक भीमसेनलाई विष खुवाइयो, एकपल्ट उनीहरूलाई लाक्षागृहभित्र राखेर बाहिरबाट आगो लगाइयो भने अर्कोपल्ट द्रौपदीको चीरहरण गरेर दुष्ट कौरवहरूका सभामा तिनलाई नग्न बनाउने प्रयास गरियो।
त्यस समय भगवानले द्रौपदीको वस्त्र अत्याधिक बढाइदिँदा दुर्योधनका दलले उनलाई नाङ्गे भएको देख्न पाएनन्। यसरी नै जुन समय पाँच पाण्डवहरू वनवासमा थिए, त्यस समय भीमले मनुष्य भक्षक राक्षस हिडिम्बसित लड्नु पर्यो। त्यस समय भगवानले भीमसेनको रक्षा गर्नु, तर यस्तो कार्य यतिकैमा समाप्त भएन। यी सबै कष्टहरू भोगेपछि कुरुक्षेत्रमा ठूलो युद्ध भयो र यस युद्धमा अर्जुनले भीष्म, द्रोण र कर्ण जस्ता महाबली महारथीहरूको सामना गर्नु पर्यो। अनि जुन समय सबै समाप्त भए, त्यस अवसरमा द्रोणाचार्यका पुत्र अश्वत्थामाले उत्तराको गर्भमा रहेको शिशुलाई मार्नका निम्ति ब्रह्मास्त्र छोडे। त्यस समय पनि भगवानले कुरुवंशको एकमात्र जीवित सन्तान महाराज परीक्षितको रक्षा गर्नुभयो। विपदः सन्तु नः शश्वत् तत्र तत्र जगद्गुरो भवतो दर्शनं सत्स्याद पूर्णभवदर्शनम्। मलाई कस्तो इच्छा भइराखेको छ भने हामीहरूलाई यस्ता विपत्ति फेरि पनि आइ नै रहोस्, जसद्वारा हामीले फेरि फेरि तपाईँको दर्शन गर्न सकौँ, किनभने तपाईँको दर्शनको अर्थ हो हामीलाई बारम्बार जन्म मृत्युको चक्र देख्न पर्ने छैन। तात्पर्य, सामान्यतया दुखित धन आवश्यक भएको बुद्धिमान र जिज्ञासुहरू जो कोही पुण्य गरेका हुन्छन्, तिनीहरूले भगवानको पूजा गर्छन् वा पूजा गर्न प्रारम्भ गर्छन्। अर्को जो दुष्कर्मद्वारा नै उत्थान समुन्नति गर्छन्, ती जुनसुकै स्तरका हुन्, मायाद्वारा पथभ्रष्ट हुनुको कारण भगवान नजिक जान चाहँदैनन्। यसैले पुण्यात्माका निम्ति सङ्कट आएमा भगवानका चरण कमलको शरण पर्नुको अतिरिक्त अरू कुनै विकल्प हुँदैन। भगवानका चरणारविन्दको निरन्तर स्मरण गर्नु जन्म मृत्युदेखि छुट्ने तयारी गर्नु हो। अतः तथाकथित आपत्तिहरू आउन्, हामीहरूले तिनीहरूको स्वागत गर्नुपर्दछ, किनभने तिनीहरूले भगवानका स्मरणको अवसर प्रदान गर्दछ, जसको अर्थ हो मुक्ति। जसले भगवानका चरण कमलको आश्रय लिएको छ, जो अवधिक सागरलाई पार गर्नका निम्ति सर्वोत्तम नाउ समान छ, त्यसको मुक्ति त्यत्तिकै छिटो र सरलतासँग हुन्छ, जति सरलताले गाईको खुरको खाल्टो नाङ्न सकिन्छ। यस्ता भगवानका चरण कमलका आश्रय लिएका व्यक्तिहरू भगवत धाम जाने अधिकारी हुन्छन् र यिनीहरूका लागि ती ठाउँको कुनै प्रयोजन छैन जहाँ पाइला पाइला सङ्कट छ। भगवद् गीतामा भगवानले यो संसारलाई आपत्तिले भरिएको ठाउँ भन्नुभएको छ। अल्पज्ञ पुरुषहरू जो जगत आपतै आपतले भरिएको ठाउँ हो भन्ने कुरा नबुझी यी आपत्तिका साथ सम्झौता गर्न तयार हुन्छन्। तिनीहरूलाई भगवानको त्यस दिव्य धामका बारेमा केही थाहा हुँदैन जो आनन्दमय र आपदमुक्त छ। यसैले भौतिक आपत्तिबाट अविचल रहनु चलाक मानिसको कर्तव्य हो, किनभने आपत्तिहरू त सबै परिस्थितिमा आउँदै गर्छन्। सबै प्रकारका आपत्तिहरूको सामना गर्दै मानिसले आत्मसाक्षात्कारको क्षेत्रमा प्रगति गर्दै राख्नुपर्दछ, किनभने मानव जीवनको मूल उद्देश्य नै यही हो। आत्मा समस्त भौतिक आपत्तिभन्दा पर छ, तसर्थ तथाकथित आपत्तिहरू सबै झुटो हुन्। सपनामा मानिसले आफूलाई बाघले खाएको देख्न सक्छ र यस आपत्तिको कारणले ऊ चिच्याउन सक्छ, तर यथार्थमा न त्यहाँ बाघ छ न त कुनै आपत्ति, त्यो त केवल सपना हो। यसै गरी जीवनमा आउने सम्पूर्ण आपत्तिहरू सपना जस्तै हुन्। यदि कसैले भक्तिद्वारा भगवानको निकटता प्राप्त गर्छ भने त्यो भाग्यवान पुरुष हो। नवधाम भक्तिमध्ये कुनै एउटाद्वारा भगवानका सानिध्यमा पुग्नु भगवत धाम जाने दिशामा अग्रिम कदम बढाउनु हो। जन्मैश्वर्यश्रुत श्रीभिरेदमानमदः पुनां नैवार्हते विधातुं वै त्वमि किञ्चन गोचरम्। हे भगवान, तपाई सजिलैसँग पाइने हुनुहुन्छ, तर जो भौतिक दृष्टिले दरिद्र छन् तिनीहरूका लागि मात्र। सम्मानित कुल, ऐश्वर्य, उच्च शिक्षा र शारीरिक सुन्दरताको कारणबाट जो भौतिक प्रगति पथमा अघि बढ्ने प्रयासमा संलग्न छ, त्यो व्यक्ति आफ्नो एकनिष्ठ भावले तपाईसँग पुग्न असमर्थ हुन्छ। तात्पर्य, भौतिक दृष्टिले विकसित हुनु भनेको उच्च कुलमा जन्मनु, प्रचुर सम्पत्ति, शिक्षा लगायत आकर्षक सौन्दर्यले युक्त हुनु हो। सबै भौतिकतावादी मानिसहरू भौतिक ऐश्वर्य पाउने दिशामा मग्न हुन्छन् र यसैलाई भौतिक सभ्यताको उन्नति पनि भनिन्छ।
तर उक्त भौतिक सम्पत्तिले सम्पन्न मानिस अभिमानी हुन्छ, साथै मत्त पनि बन्दछ। अतः यस्ता मानिसहरू भगवानको पवित्र नाम लिन एवं भावमा तल्लीन भएर हे गोविन्द, हे कृष्ण आदि सम्बोधन गर्न असमर्थ हुन्छन्। शास्त्रमा के भनिएको छ भने भगवानको नाम एकैपल्ट पनि उच्चारण गर्नाले पापी आफ्ना सबै पापबाट मुक्त हुन्छ। भगवानको नाम उच्चारणमा यति शक्ति छ, यसमा अलिकति मात्र पनि अतिशयोक्ति छैन। साँचो कुरा हो, भगवानका पवित्र नाममा यस्तो प्रबल शक्ति छ, तर नाम उच्चारण गुणले युक्त हुनुपर्दछ। यो भावको गुणमा निर्भर गर्दछ। एउटा असहाय व्यक्तिले कहिलेकाहीँ भगवानको नाम भावमा तल्लीन भएर लिन सक्छ, तर त्यसै नामलाई यदि कुनै समृद्ध व्यक्तिले लिन्छ भने त्यसमा त्यति साह्रो निष्ठा हुन सक्दैन। भौतिकताको मद्दतले उन्मुक्त भएको व्यक्तिले कहिलेकाहीँ भगवानको नाम जप्न सक्छ, तर गुणतापूर्वक नाम लिन भने त्यो असमक्ष हुन्छ। अतः भौतिक उन्नतिका चार सिद्धान्तहरू उच्च कुल, सम्पत्ति, उच्च शिक्षा र आकर्षक सौन्दर्य, यी चारै वस्तु आध्यात्मिक उन्नतिका मार्गमा अग्रसर हुनका निम्ति अयोग्यता हुन्। शुद्ध आत्माको भौतिक आवरण बाहिरी गुण हो। जसरी ज्वरो आउनु रोगी शरीरको बाहिरी गुण हो। खराब उपचारद्वारा ज्वरो बढ्नु नदिनु र त्यसको सही उपचारद्वारा त्यसलाई घटाउनु सामान्य विधि हो। कहिलेकाहीँ के देखिन्छ भने आध्यात्मिक दृष्टिबाट अघि बढेका व्यक्तिहरू निर्धन हुन्छन्, तर यसबाट हतोत्साह हुनु पर्दैन। यसको विपरीत यो निर्धनता पनि शुभ लक्षण हो। जसरी ज्वरो आएको समय शरीरको ताप घट्नुलाई शुभ मानिन्छ, जसका कारणबाट मानिस आफ्ना जीवन उद्देश्यका विषयमा अधिकाधिक मोहग्रस्त हुँदै जान्छ। त्यस्तो भौतिक मद्दतलाई घटाउनु जीवनको मूल उद्देश्य हुनुपर्दछ। यसकारण मोहग्रस्त भएको व्यक्ति भगवद्धाम जान सर्वथा अनुपयुक्त हुन्छ। नमो किंचन वित्ताय निवृत्त गुणवृत्ताय आत्मा रामाय शान्ताय कैवल्यपतये नमः। निर्धनका धन भएका हजुरलाई म नमस्कार गर्छु। हजुरलाई प्रकृतिका गुणले युक्त क्रिया प्रतिक्रियासँग कुनै सरोकार छैन। हजुर आत्माराम हुनुहुन्छ र परम शान्त हुनुहुन्छ। यस्ता अद्वैतवादीहरूका स्वामी हजुरलाई नमस्कार गर्दछु। तात्पर्य, जीवका मातहतमा यदि केही पनि नरहने हो भने ऊ समाप्त हुन्छ। वास्तवमा गहिरिएर हेर्ने हो भने जीव त्यागी हुन सक्दैन। जीवले केही न केही महत्त्वपूर्ण उपलब्धि प्राप्त गर्नका लागि केही त्याग गर्छ। श्रेष्ठ शिक्षा प्राप्त गर्नका लागि एउटा विद्यार्थीले आफ्नो बाल्यकालको चञ्चलता त्याग्दछ। एउटा सेवकको कामभन्दा राम्रो अधिक सुन्दर कामका लागि सेवकको काम छोड्दछ। यसै गरी एउटा भक्तले पनि यस भौतिक जगतको परित्याग व्यर्थैमा गर्दैन, बरु केही आध्यात्मिक उपलब्धिका निम्ति गर्दछ। श्रील रूप गोस्वामी, सनातन गोस्वामी, श्री रघुनाथ दास गोस्वामी आदिले भगवानका सेवाका निम्ति मात्र सांसारिक भव्यताको परित्याग गरे। सांसारिक दृष्टिले उनीहरू महापुरुष थिए। यी गोस्वामीहरू बङ्गाल सरकारका मन्त्री थिए। श्री रघुनाथ दास गोस्वामी आफ्ना समयका धेरै ठुला जमिनदारका पुत्र थिए, तर जसले गर्दा योभन्दा श्रेष्ठ तर उपलब्धि प्राप्त हुन सकोस् भनेर उनले आफ्नो सर्वस्व परित्याग गरे। भक्तहरू सामान्यतया सम्पत्ति विहीन हुन्छन्, तर भगवानको चरण कमल तिनीहरूको गुह्यतम पुँजी हुने गर्दछ। श्रील सनातन गोस्वामीका सम्बन्धमा एउटा अत्यन्त सुन्दर कथा छ। उनीसित एउटा पारसमणि थियो जसलाई उनले कसिङ्गरको थुप्रोमा राखेका थिए। त्यसलाई पछि एउटा अभाव पीडित मानिसले फेला पार्यो। तर पछि त्यसले के सोच्यो भने आखिर यसलाई यस्तो उपेक्षित ठाउँमा किन राखियो? अतः उसले सनातनसित गएर सबैभन्दा मूल्यवान वस्तुको नाउँ सोध्यो। त्यस समय सनातनले त्यसलाई भगवानको पवित्र नाम दिए। अकिञ्चनको अर्थ हो निर्धन, अर्थात् साथमा दिनका निम्ति केही पनि छैन। वास्तविक भक्त या महात्माले कसैलाई कुनै पनि भौतिक वस्तु दिन सक्दैन, किनभने उसले पहिले नै सबै सम्पत्ति छोडिसकेको हुन्छ। तर उसले परम धन अर्थात् भगवान दान गर्न सक्छ, किनभने भगवान नै भक्तको वास्तविक धन हुनुहुन्छ। सनातन गोस्वामीको कसिङ्गरमा फ्याँकिएको पारस पत्थर वास्तविक धन थिएन।
यदि त्यो धन हुन्थ्यो भने त्यसरी कसिङ्गरमा फ्याँकिने थिएन। यो विशेष उदाहरण नवदीक्षित भक्तका समक्ष राखिन्छ, जसबाट उनीहरूलाई के विश्वास दिलाउन सकिन्छ भने भौतिक लोभ र आध्यात्मिक उन्नति एकैसाथ अघि बढ्न सक्दैन। जहिलेसम्म कुनै पनि व्यक्तिले प्रत्येक वस्तुलाई भगवानका साथ आध्यात्मिक रूपले सम्बन्धित भएको देख्दैन, त्यस समयसम्म उसले आत्मा र पदार्थमा अन्तर देखिराखेको हुन्छ। श्री सनातन गोस्वामी जस्ता गुरुले यो उदाहरण हामी सबैका लागि प्रस्तुत गरेका हुन्, किनभने हामीमा त्यस्तो आध्यात्मिक दृष्टि छैन। उनीहरूले प्रत्येक वस्तुलाई आध्यात्मिक रूपमा देख्दथे। भौतिकताको विकास आध्यात्मिक उन्नतिमा बाधक हुन्छ। अझ भौतिक सभ्यताले आध्यात्मिक विकासको बाटोमा अवरोध उत्पन्न गर्छ। यस्ता भौतिक विकासले जीवनलाई शारीरिक बन्धनमा बाँध्दछ, जसको पछाडि अनेकौं भौतिक कष्टहरू आउँदछन्। यस्तो यो भौतिक प्रगतिलाई अनर्थ अथवा अवाञ्छित वस्तु भनिन्छ। वास्तवमा हुन पनि यही नै हो। भौतिक प्रगतिको यस प्रसङ्गमा 50 सेन्टको लिपस्टिकको प्रयोग नाम लिन सकिन्छ। यस्ता अनेकौं अवाञ्छित वस्तुहरू छन् जुन देहात्म बुद्धिद्वारा उत्पन्न भएका छन्। यस्ता अवाञ्छित वस्तुहरूतर्फ मन बार्नाले व्यर्थैमा मानिसको शक्ति नष्ट हुन्छ र आत्मा साक्षात्कार पनि हुन सक्दैन, जुन मानव जीवनको प्रमुख आवश्यकता हो। अर्को उदाहरण, चन्द्रमासम्म पुग्ने प्रयासमा शक्तिको अपव्यय। यदि चन्द्रमासम्म पुग्न सकियो भने पनि जीवनको समस्या समाधान हुने होइन। भगवानका भक्तहरू अकिञ्चन मानिन्छन्, किनभने उनीहरूका साथमा भौतिक सम्पत्ति हुँदैन। यस्तो सम्पत्ति प्रकृतिका तीन गुणको प्रतिफल हो। यिनीहरूले आध्यात्मिक शक्तिलाई व्यर्थ तुल्याउँछन्। अतः हामीसँग जति कम मात्रामा भौतिक प्रतिफल हुन्छन्, त्यति नै आध्यात्मिक प्रगतिका निम्ति अवसर प्राप्त हुनेछ। भौतिक क्रियाकलापसँग भगवानको कुनै प्रकारको प्रत्यक्ष सम्बन्ध हुँदैन। उहाँका सबै काम यस भौतिक जगतमा आध्यात्मिक हुन्छन्, साथै प्रकृतिका गुणबाट कुनै प्रकारले पनि दूषित हुँदैनन्। भगवद् गीतामा भगवान भन्नुहुन्छ, उहाँका सम्पूर्ण कर्म लगायत जगतमा उहाँको आविर्भाव र तिरोधानसम्म पनि दिव्य छ र जसले यसलाई ठिकसँग जान्दछ त्यो यस जगतमा फेरि जन्मदैन, ऊ भगवत धाममा फर्कन्छ। भव रोगका कारणले मानिसमा प्रकृतिमाथि प्रभुत्व जमाउने इच्छा हुन्छ। यो इच्छा प्रकृतिका तीन गुणहरूको अन्त क्रियात्मक फल हो। न त भगवान न उहाँका भक्तहरू नै यस्ता झुटो भोगप्रति आसक्त हुन्छन्। अतः भगवान र भक्त दुवै नै निर्वृत्त गुण वृत्त मानिन्छन्। पूर्ण निर्वृत्त गुण वृत्ति परमेश्वर हुनुहुन्छ। उहाँ प्रकृतिका गुणद्वारा कहिले पनि आकृष्ट हुनुहुन्न, तर जीवहरूमा भने त्यसप्रति आकृष्ट हुने प्रवृत्ति हुन्छ। यीमध्ये केही जीव मायाका मोह आकर्षणमा फस्दछन्। भगवान भक्तका धन हुनुहुन्छ भने भक्तहरू भगवानका धन हुन्। यसैले भक्तहरू निश्चय नै प्रकृतिका गुणभन्दा माथि पुगेका हुन्छन्। यो स्वाभाविक निष्कर्ष हो। यस्ता अनन्य भक्तहरू ती मिश्रित भक्तभन्दा भिन्न हुन्छन्, जो दुःख एवं दरिद्रता हटाउन वा उत्सुकता र चिन्तनका कारणले भगवानका नजिक आउँछन्। अनन्य भक्त र भगवानको एक आकर्षित दिव्य सम्बन्ध हुन्छ, तर अरूसँग भगवानलाई केही सरोकार हुँदैन। अतः उहाँ आत्माराम वा आत्मसन्तुष्ट मानिनुहुन्छ। आत्माराम हुनाले उहाँ समस्त अद्वैतवादीहरूका स्वामी हुनुहुन्छ, जो भगवानका अस्तित्वमा एकाकार हुन चाहन्छन्। यस्ता अद्वैतवादीहरू भगवानका साकार तेजमा, जसलाई ब्रह्मज्योति भन्छन्, एकाकार भएर मिल्छन्, तर भक्त भने भगवानका दिव्य लीलामा प्रवेश गर्छन्। यसलाई कहिले पनि भौतिक कुरा मान्न हुँदैन।
मन्ये त्वं कालमीशानमनादिनिधनं विभुं समं चरन्तं सर्वत्र भूतानां यन्मिता कलिह।
हे भगवान, म तपाईलाई श्वास र समयका परम नियन्त्रक आदि अन्तरहित र सर्वव्यापी परमात्मा मान्दछु। तपाई सबैप्रति निष्पक्ष भावले दया राख्नुहुन्छ। जीवहरूमा जुन पारस्परिक विषमता देखिन्छ, त्यो सामाजिक सङ्घर्षबाट उत्पन्न भएको विकृति हो। तात्पर्य, श्रीकृष्ण यथार्थमा न त मेरा भतिजा हुनुहुन्छ, न पितृकुलका कुनै सामान्य पारिवारिक सदस्य नै भन्ने कुरा कुन्ती देवी जान्दथिन्। श्रीकृष्ण आदिदेव हुनका साथै परमात्माका रूपमा पनि प्रत्येक चेतनाका हृदयमा वास गर्नुहुन्छ भन्ने रहस्य समेत उनलाई सुस्पष्ट रूपमा अवगत थियो। परमात्मा स्वरूप भगवानको अर्को नाम काल वा शाश्वत समय पनि हो। यो काल प्राणीहरूका राम्रा र नराम्रा दुवै प्रकारका कर्मको साक्षी हो। कालरूपी परमेश्वरबाटै कर्मफल।
निर्धारित गरिन्छन्। हामी दुःख किन भोग्दछौँ यो हामीले जानिरहेका छौँ। यस सम्बन्धमा जति चर्चा परिचर्चा गरे पनि केही लाभ छैन, जसका कारणबाट हामीले कष्ट भोग्न परिराखेको छ। ती दुष्कर्महरू त हामी भुल्न पनि सक्छौँ, तर परमात्मा हाम्रा नित्य सखा हुनुहुन्छ भन्ने कुरा हामीले स्मरण गरिराख्नु पर्दछ। परमात्माले भूत, वर्तमान र भविष्य सबै जान्नुहुन्छ। भगवान श्रीकृष्णको परमात्मा स्वरूपले नै सम्पूर्ण कर्मसहित फल निर्धारित गर्नुहुन्छ। त्यसैले उहाँ परम नियन्त्रक पनि हुनुहुन्छ। परमात्माको सदिच्छा बिना एउटा पात समेत हल्लन सक्दैन। जीवलाई आफ्नो दक्षता अनुसार स्वतन्त्रता प्राप्त छ र यस स्वतन्त्रताको दुरुपयोग भएको कारणले नै उसले दुःख भोग्नु परेको हो। भगवानका भक्तले कहिले पनि यस स्वतन्त्रताको दुरुपयोग गर्दैनन्, त्यसैले तिनीहरू उहाँका सुसन्तान हुन्छन्। स्वतन्त्रताको दुरुपयोग गर्ने अरू मानिसहरू कालद्वारा अनेक दुःख र आपत्ति भोग्न बाध्य हुन्छन्। कालले नै जीवलाई सुख दुःख प्रदान गर्छ। यो सबै कालद्वारा पूर्व निर्धारित हुन्छ। जसरी हामीले नचाहँदा नचाहँदै पनि दुःख आउँदछ, त्यसरी नै सुख पनि नमागी आफै आउँदछ, किनभने सुख दुःख यी दुवै कालद्वारा पूर्व निर्धारित फल हुन्। अतः द्वन्द्वदेखि अतीत भएकोले भगवानका लागि न त कुनै मित्र छ न शत्रु नै। प्रत्येक व्यक्तिले आफ्नै भाग्यको फलका रूपमा सुख दुःख भोगिरहेको छ। यो भाग्य मानिसले सामाजिक सङ्घर्ष गर्दा निर्मित हुन्छ। यहाँ प्रत्येक व्यक्तिले आफ्नो प्रभुत्व जमाउन चाहने हुँदा उसले भगवानका अध्यक्षतामा आफ्नो भाग्य बनाउँदछ। कारण भगवान सर्वव्यापी हुनुहुन्छ, यसले हरेक व्यक्तिको कर्म उहाँले देख्न सक्नुहुन्छ। कहिले पनि उहाँको कुनै आदि अन्त छैन। तसर्थ उहाँ शाश्वत समय अथवा कालका रूपमा पनि चिनिनुहुन्छ।
न वेद कश्चित् भगवच्चिकीर्षितं तवेह मानस्य नृणां विडम्बनं न यस्य कश्चित् दयितोऽस्ति कर्हिचिद् देशस्य यस्मिन् विषममतृणूनाम्।
हे भगवान, हजुरका दिव्य लीला कसैले बुझ्न सक्दैन, किनभने ती लीलाहरू मानवीय जस्ता लाग्छन् तर अत्यन्त भ्रामक छन्। तपाईले यहाँ कसैको पक्ष लिनु पनि छैन, न कसैप्रति ईर्ष्या नै गर्नु छ। मानिसहरू तपाई पक्षपात गर्नुहुन्छ भनेर कल्पना गर्दछन्। तात्पर्य, भगवान पतित आत्माहरूमाथि समान रूपले दयालु हुनुहुन्छ। उहाँ कसैसित शत्रुता राख्नुहुन्न। भगवानलाई मानिस ठान्ने धारणा नै भ्रामक हो। उहाँका लीलाहरू मनुष्य जस्ता प्रतीत हुन्छन्, तर ती दिव्य छन् र भौतिक कल्मषदेखि सर्वथा शून्य हुन्छन्। आफ्ना भक्तमाथि उहाँ पक्षपाती मानिनु स्वाभाविकै हो, तर जसरी सूर्य निष्पक्ष छन् त्यसैगरी उहाँ पनि कहिले पक्षपात गर्नुहुन्न। एकातिर सूर्यका किरणबाट कहिलेकाहीँ पत्थर पनि बहुमूल्य बन्छ भने अर्कातिर अन्धो मानिस प्रचुर सूर्यप्रकाशमा रहेर पनि देख्न सक्दैन। अन्धकार र प्रकाश भन्ने दुईवटा विपरीत धारणा छन्, तर यसको अर्थ सूर्यले पक्षपातपूर्वक आफ्नो किरण छर्दछन् भन्ने होइन। सूर्यको किरण सबैका निम्ति एकनास हुन्छ, तर ग्राहकको क्षमता भने सबैको भिन्दा भिन्दै देखिन्छ। मूर्ख मानिसहरू के सोच्दछन् भने भगवत भक्ति भन्ने कुरा त विशेष कृपा प्राप्त गर्नका लागि गरिने चाटुकारिता हो। वास्तवमा भगवानका प्रेम भक्तिमा लागेका शुद्ध भक्तहरू त्यस्ता व्यापारिक स्वभावका हुँदैनन्। व्यापारीले धनको आदान प्रदानमा कसैको सेवा गर्दछ, तर शुद्ध र अनन्य भक्त भने यस्तो विनयका लागि सेवारत हुँदैन। तसर्थ उसका लागि भगवत कृपाको द्वार सधैँ खुला हुन्छ। आर्त र अभावग्रस्त जिज्ञासु र विचारकहरू मात्र भगवानबाट कुनै लाभ सिद्धि पाउनका लागि क्षणिक सम्बन्ध जोड्न पुग्छन्। कार्य सिद्ध भएपछि भगवानसँग उसको सम्बन्ध रहँदैन। दुखितहरू जसमा थोरै मात्र पनि पवित्रता छ भने उनीहरू कष्टबाट छुटकारा पाउन भगवानको प्रार्थना गर्दछन्। तर जब तिनका दुःखहरू समाप्त हुन्छन् त्यस समय तुरुन्तै तिनीहरूले आफ्नो सम्बन्ध भगवानसँग विच्छेद गरिहाल्दछन्। यद्यपि भगवानको कृपाद्वारा सबैका निम्ति सधैँ खुला छ, तैपनि मानिसहरू त्यसप्रति उदासीन रहन्छन्। एउटा शुद्ध र मिश्रित भक्तमा यही अन्तर हुन्छ। जो मानिस भगवत सेवाका विरुद्धमा रहन्छन् तिनीहरू निष्कृष्ट अन्धकारमा रहेका मानिन्छन्। जो आवश्यकता पर्दा भगवानसित प्रार्थना गर्छन् तिनीहरू कृपाका आंशिक अधिकारी हुन् भने जो भगवानका सेवामा निरन्तर लागिराख्दछन् तिनीहरू भगवानका पूर्ण कृपा पात्र हुन्। भगवानको यस्तो आंशिक कृपा व्यक्तिमा निर्भर पर्दछ।
परम दयालु भगवानले त्यसको नियन्त्रण गर्नुहुन्न। जहिले भगवान आफ्नो पूर्ण कृपा शक्तिद्वारा यस जगतमा अवतीर्ण हुनुहुन्छ, त्यस समय उहाँले मानिसले जस्तै क्रीडा गर्नुहुन्छ। यहाँ भगवानले आफ्ना भक्तहरूको मात्र पक्ष लिनुहुन्छ भन्ने प्रतीत हुन्छ, तर यो कुरा साँचो होइन। यस्तो पक्षपातको अवस्था हुँदाहुँदै पनि उहाँको कृपा समान रूपले सबैतिर वितरित हुन्छ। कुरुक्षेत्रको युद्धस्थलमा भगवानका सम्मुखमा जतिले वीरगति पाए, तिनीहरूको योग्यता विचार नगरेर भगवानले तिनीहरूलाई मुक्ति दिनुभयो। किनभने भगवानका सम्मुखमा मृत्यु प्राप्त गर्ने जीव सम्पूर्ण कर्मफलबाट शुद्ध हुन्छ र त्यस व्यक्तिले परमधाममा कहीँ स्थान अवश्य पाउँदछ। यदि मानिस सूर्य किरणको समक्ष बस्दछ भने त्यसलाई निश्चित रूपले उष्मा र परावैजनी किरणको लाभ प्राप्त हुन्छ। यसको निष्कर्ष के हो भने भगवान कहिले पनि पक्षपात गर्नुहुन्न। उहाँ पक्षपात गर्नुहुन्छ भन्ने सोच्नु पनि भूल हो। जन्म कर्म च विश्वात्म जन्मस्याकर्तुरात्मनः तिर्यङ् ऋषिषु यादः सु तदस्ते विडम्बनम्। हे विश्वात्मा, हजुर निष्क्रिय भएर पनि कर्म गर्नुहुन्छ र प्राणशक्ति रूप एवं अजन्मा भएर पनि जन्मनुहुन्छ। हजुर स्वयं पशु, मनुष्य, ऋषि तथा जलचरहरूका बीचमा अवतीर्ण हुनुहुन्छ भन्ने कुरा साँच्चै नै भ्रम उत्पन्न गर्ने विषय हो। तात्पर्य, भगवानका दिव्य लीलाहरू भ्रामक मात्र होइनन्, विरोधामूलक पनि छन्। अर्को शब्दमा भन्नुपर्दा मानिसका सीमित चिन्तन शक्तिका निम्ति ती लीलाहरू अचिन्त्य छन्। भगवान सारा संसारमा अन्तर्यामी परमात्माका रूपमा व्याप्त हुनुहुन्छ, तथापि पशुहरूमा उहाँ वराह बन्नुहुन्छ। मानिस हुँदा राम, कृष्ण आदिका रूपमा प्रकट हुनुहुन्छ। ऋषिहरूमा नारायणको रूप लिएर आउनुहुन्छ एवं जलजन्तुहरूमा मत्स्य रूपमा प्रकट हुनुहुन्छ। यति हुँदा पनि उहाँले केही गर्नु पर्दैन। श्रुति मन्त्रमा के भनिएको छ भने परमब्रह्मले केही गर्नु पर्दैन। उहाँका विभिन्न शक्तिहरू क्रियाशील हुने भएकाले उहाँका हरेक काम स्वतः ज्ञान, शक्ति र कर्मद्वारा सम्पन्न हुन्छन्। यी सारा भनाइहरूले के सिद्ध गर्दछ भने भगवानका लीलाहरू, उहाँका रूप तथा क्रियाकलापहरू हाम्रा सीमित चिन्तन शक्तिद्वारा अचिन्त्य छन्, कारण उहाँ कल्पनाभन्दा बाहिरका शक्तिवान हुनुहुन्छ। त्यसैले उहाँका बारेमा अनुमान गर्न पनि कठिन कुरा हो। त्यसैले भगवानका प्रत्येक कामहरू सामान्य मानिसलाई भ्रममा पारिदिने हुन्छन्। उहाँलाई वैदिक ज्ञानद्वारा जान्न सकिन्न, तर शुद्ध भक्तहरूले भने भक्तिद्वारा सजिलैसित जान्न सक्दछन्, किनभने ती शुद्ध भक्तहरू भगवानका घनिष्ठ सम्पर्कमा रहन्छन्। अतः उहाँ पशु, मानिस, ऋषि र मत्स्य आदि केही पनि हुनुहुन्न। उहाँ सबै परिस्थितिहरूमा शाश्वत परमेश्वर हुनुहुन्छ।
गोप्या दधे त्वयि कृतागसि धाम तावत् या ते दशाश्रुकलिलाञ्जन सम्भ्रमाक्षीं वक्त्रं निनीय भये भावनया स्थितस्य सा मां विमोहयति भीरपि यद्बिभेति।
हे कृष्ण, जब हजुरले अपराध गर्नुभएको थियो र यशोदाले हजुरलाई बाँध्नका लागि डोरी लिएकी थिइन्, त्यस समय हजुरका आँखा आँसुले भरिएका थिए, जसले गर्दा आँखाका गाजल पनि पखालिएका थिए। यद्यपि हजुरदेखि साक्षात् काल पनि भयभीत रहन्छ, तर हजुर त्यस समय भयभीत हुनुहुन्थ्यो। त्यो दृश्यले मलाई मोहित बनाउँछ। तात्पर्य, यहाँ भगवानका लीलाहरूबाट उत्पन्न हुने मोहको अर्को व्याख्या गरिराखिएको छ। भगवान त सबै परिस्थितिमा परमेश्वर हुनुहुन्छ। यसको व्याख्या पहिले पनि गरिसकेको छ। यस उदाहरणमा भगवान परमेश्वर हुनुका साथै आफ्ना निर्मल भक्तका समक्ष क्रीडा समेत गर्दै हुनुहुन्छ। भगवानका शुद्ध भक्तहरू अनन्य प्रेमका कारणले भगवानका सेवामा संलग्न हुन्छन्। यसरी सेवामा लीन रहँदा उनीहरूले परमेश्वरको स्थितिलाई पनि बिर्सन पुग्छन्। परमेश्वरले पनि कुनै प्रशंसा नगरी अनन्य प्रेमपूर्वक गरिने आफ्ना भक्तको प्रेमा भक्तिलाई अत्यन्त रुचिपूर्वक स्वीकार्नुहुन्छ। सामान्यतया भगवान आफ्ना भक्तहरूद्वारा आदरणीय दृष्टिले पुजिनुहुन्छ,
तर उहाँ ती भक्तहरूसित त्यस समय विशेष प्रसन्न हुनुहुन्छ जुन समय भक्तले भगवानलाई आनन्द प्रेमका कारणले आफूभन्दा कम महत्त्वपूर्ण भएको ठान्दछन्।
आदिधाम गोलोक वृन्दावनमा भगवानका सम्पूर्ण लीलाहरू यसै मनोभावबाट विनिमय गरिन्छन्। श्रीकृष्णका सखाहरू उहाँलाई आफू समान ठान्दछन्। उहाँलाई तिनीहरूले त्यति आदरणीय मान्दैनन्। शुद्ध भक्तमा भनिने भगवानका मातापिताहरूले पनि उहाँहरूलाई केवल आफ्नो शिशु मान्दछन्। आफ्ना मातापिताको प्रेमपूर्ण दण्डलाई भगवान वैदिक स्वप्नद्वारा गरिने स्तुतिभन्दा पनि ठूलो मान्नुहुन्छ र यसै गरी उहाँलाई आफ्ना प्रेमिकाहरूद्वारा गरिएको दोषारोपणहरू वैदिक स्तुतिभन्दा पनि अधिक रुचिकर हुन्छन्। जब भगवान श्रीकृष्ण यस धराधाममा त्यस दिव्य जगत गोलोक वृन्दावनका नित्य लीलाहरू प्रकट गर्नका निम्ति उपस्थित हुनुहुन्थ्यो, त्यस समयमा आफ्नी धाई आमा यशोदाका सामु उहाँले विलक्षण विनिमय भाव व्यक्त गर्नुभएको थियो। आफ्ना बालोचित क्रीडाहरू सम्पन्न गर्ने क्रममा उहाँले माता यशोदाको नौनीको भाँडा फुटालेर त्यहाँको सारा नौनी मित्र साथीहरू लगायत बाँदरहरूलाई समेत वितरण गर्नुहुन्थ्यो र तिनीहरू सबैले भगवानका यस दानशीलताको फाइदा लिन्थे। जब यशोदा त्यो देख्थिन्, त्यस समय उनले शुद्ध प्रेमवश उहाँलाई जस्तो दण्ड दिन लागेको जस्तो गर्थिन्। उनले हातमा डोरी लिएर सामान्य घरमा केटाकेटीलाई हप्काए जस्तै भगवानलाई हप्काउँदै भन्थिन्, तिमीलाई अब म बाँध्छु। माता यशोदाका हातमा डोरी देखेपछि भगवान आफ्नो शिर झुकाएर साधारण बालक सरह रुनुहुन्थ्यो र आफ्ना आँसुका धाराले आँखामा लागेको गाजल पखाल्दै गालाभरि आँसुका ढिक्का खसाल्नुहुन्थ्यो। कुन्ती देवीले भगवानको यही सुन्दर छविको सम्झना गरिन्, किनभने उनी उहाँका परम स्थितिप्रति सचेष्ट थिइन्। जसदेखि साक्षात् भए पनि भयभीत हुन्छ, उही भगवान आफ्नी आमाबाट भयभीत भएको देखिनुहुन्छ, किनभने आमाले उहाँलाई साधारण किसिमले दण्डित गर्न खोजेकी थिएनन्। कुन्तीलाई त उहाँको पूज्य स्थितिका बारेमा पनि जानकारी थियो, तर यशोदालाई भने थाहा थिएन। यसैले यशोदाको स्थिति कुन्तीको स्थितिभन्दा श्रेष्ठ छ। माता यशोदालाई भगवान शिशुका रूपमा प्राप्त हुनुभएको थियो र आफ्नो शिशु साक्षात् भगवान भएको रहस्य उहाँलाई भगवानले नै भुलाइदिनु भएको थियो। यदि यशोदालाई भगवानका दिव्य स्थितिको बारेमा अवगत हुन्थ्यो भने उनले अवश्य पनि उहाँलाई दण्डित गर्न सङ्कोच मान्ने थिइन्। तर उनलाई यो स्थितिबाट विस्मित राखियो, किनभने भगवान ममतामयी यशोदाका अगाडि पूर्ण बालक चञ्चलता प्रदर्शन गर्न चाहनुहुन्थ्यो। आमा छोरामा हुने प्रेमको यो आदान प्रदान सहज ढङ्गले सम्पन्न भयो र कुन्ती यसै दृश्यको स्मरणले मोहित भएकी थिइन्। उनले यो दिव्य पुत्र प्रेमको प्रशंसा गर्नु बाहेक अरू के गर्न सक्थिन् र? परोक्ष रूपमा यशोदाको प्रशंसा उनका प्रेमको दिव्य स्थितिलाई हेरेर गरिएको हो, किनभने उनी सर्वशक्तिमान भगवानलाई पनि आफ्नो प्रिय पुत्रको रूपमा नियन्त्रण गर्न सक्छिन्। केचिदाहुरजं जातं पुण्य श्लोकस्य कीर्तय ये दोह प्रियस्यान्वै वा ये मलयस्य चन्दनम्। कोही हजुर जस्ता अजन्माको जन्म पुण्यात्मा राजाहरूको कीर्ति विस्तार गर्नका लागि हुन्छ भन्छन् भने कोही आफ्ना परमभक्त राजा यदुलाई प्रसन्न पार्नका लागि हजुर जन्मनु भएको हो भन्दछन्। हजुर उनका कुलमा त्यसरी नै जन्मिनु भएको छ जसरी मलयाको पर्वतमा चन्दन उत्पन्न हुन्छ। तात्पर्य, वस्तुतः यस जगतमा भगवानको प्राकट्य मोहमय छ। तसर्थ अजन्मा भगवानको जन्मका सम्बन्धमा विभिन्न मत मतान्तर छन्। भगवद्गीतामा भगवान भन्नुहुन्छ, यद्यपि उहाँ सम्पूर्ण सृष्टिका स्वामी एवं अजन्मा हुनुहुन्छ र पनि यस भौतिक जगतमा जन्मनुहुन्छ। त्यसैले अजन्माको जन्म हुन्छ भन्ने कुरालाई अस्वीकार गर्न सकिँदैन, किनभने स्वयं भगवानले यस सत्यलाई प्रतिष्ठित गर्नुभएको छ। तर पनि उहाँको जन्मका बारेमा विभिन्न मतहरू प्रचलित छन्। भगवद्गीतामा पनि यसको घोषणा भएको छ। उहाँ आफ्नो अन्तरङ्ग शक्तिद्वारा धर्मको स्थापना र पुण्य आत्माहरूको रक्षा एवं पापीहरूलाई विनष्ट गर्ने उद्देश्यले प्रकट हुनुहुन्छ। अजन्माको प्राकट्य यही उद्देश्यका लागि हुन्छ। तथापि पुण्य श्लोक युधिष्ठिरको कीर्ति विस्तार गर्नका लागि भगवान आउनुभएको हो भनेर उल्लेख गरिन्छ। निश्चय नै भगवान श्रीकृष्ण सम्पूर्ण विश्वकै कल्याणका लागि संसारमा पाण्डवहरूको राज्य स्थापित गर्न चाहनुहुन्थ्यो। जुन समय संसारमा पुण्यात्मा राजा शासन गर्दछन् त्यति समय मात्र सबै मानिसहरू सुखी रहन्छन्। जब शासक वा राजा पापी हुन्छन् त्यस समय मानिसहरू सुखी हुँदैनन्। यस कलियुगमा अधिकांश राजा वा शासकहरू पापी, दुराचारी हुने हुनाले नागरिकहरू पनि लगातार दुखी हुन्छन्। तर प्रजातन्त्रमा भने नागरिकहरू आफ्नो प्रतिनिधि स्वयं आफै चुन्दछन्। त्यसैले आफ्नो दुःखका निम्ति अरू कसैलाई उनीहरूले दोष लगाउन सक्दैनन्। महाराज नल पनि एउटा महान पुण्यात्मा राजाका रूपमा विख्यात थिए, तर श्रीकृष्णसित उनको कुनै सम्बन्ध थिएन। यहाँ श्रीकृष्णद्वारा प्रशंसा गरिएका राजा महाराज युधिष्ठिर नै हुन् भन्ने बुझिन्छ। श्रीकृष्ण राजा यदुका कुलमा जन्मेर तिनको पनि कीर्ति बढाइदिनु भएको थियो। यसैले उहाँ यादव, यदुवीर, यदुनन्दन आदिका रूपमा विख्यात हुनुहुन्छ। हुन त उहाँ राजकाजको दायित्वबाट स्वतन्त्र हुनुहुन्थ्यो। उहाँ त्यस्तो चन्दन समान हुनुहुन्थ्यो जो मलयाचल पर्वतमा उत्पन्न हुन्छ। मलय चन्दन र मलय पर्वत परस्पर सम्बन्धित छन्। अतः निष्कर्ष के निस्कन्छ भने भगवान सूर्य जस्तै अजन्मा हुनुहुन्छ, तापनि उहाँ त्यसै गरी प्रकट हुनुहुन्छ जसरी सूर्य पूर्वी क्षितिजमा उदय हुन्छन्। जसरी सूर्य पूर्वमा उदाए पनि सधैँ पूर्वी क्षितिजका मात्र बनेर रहँदैनन्, त्यसरी नै भगवान पनि कसैका कुलमा जन्मे पनि उहाँ त्यही कुलमा मात्र सीमित नभएर सम्पूर्ण प्राणीका कुल तथा वस्तुहरूका जनक मानिनुहुन्छ।
अपेन वसुदेवस्य देवक्यां याचितोऽभ्यगात् अजस्त्वमस्य क्षेमाय वधाय च सुहृद्विषाम्। अरू व्यक्तिहरू के भन्छन् भने वसुदेव देवकी दुवैले हजुरसित प्रार्थना गरेकाले उनका पुत्रका रूपमा हजुर जन्मनुभयो। हजुर निसन्देह अजन्मा हुनुहुन्छ, तथापि देवताहरूको कल्याण गर्न र उनीहरूको ईर्ष्या गर्ने असुरहरूको वध गर्नका लागि हजुरले जन्म ग्रहण गर्नुहुन्छ। तात्पर्य, एउटा कुरा के उल्लेख गरिन्छ भने वसुदेव देवकीले भगवानलाई पुत्रका रूपमा प्राप्त गर्नका लागि आफ्नो पूर्व जन्ममा सुतपा र पृश्निका रूपमा घोर तपस्या गरेका थिए। यसको फलस्वरूप भगवान तिनीहरूको पुत्र भएर प्रकट हुनुभयो। भगवद् गीतामा पहिले नै के घोषित गरिसकेको छ भने भगवान संसारका सबै मानवको कल्याण गर्न र असुर एवं भौतिकतावादी नास्तिकहरूलाई विनष्ट गर्नका निम्ति प्रकट हुनुहुन्छ। भारावतारणायान्ये भुवो नाव इवो दधौ सीदन्त्या भूरि भारेण जातो ह्रियात्मभुवार्थितः। जुन समय यो संसार अत्याधिक भारले समुद्री ढुङ्गा जस्तै अत्यन्त पीडित थियो, त्यसै समय हजुरका प्रथम पुत्र ब्रह्माजीको प्रार्थना अनुसार सबैको दुःख हरण गर्नका लागि हजुर अवतरित हुनुभएको हो भन्ने कसैको भनाइ छ। तात्पर्य, ब्रह्माजी भगवान नारायणका पुत्र रूपमा सृष्टिपछि तुरुन्त उत्पन्न हुने प्रथम जीव हुनुहुन्छ। गर्भोदकशायी विष्णुका रूपमा नारायण भौतिक ब्रह्माण्डमा सर्वप्रथम प्रवेश गर्नुभयो। आध्यात्मिक सम्पर्क बिना पदार्थबाट मात्रै सृष्टि हुन सक्दैन। यस सिद्धान्तको पालन सृष्टिको प्रारम्भदेखि नै हुँदै आएको हो। परमात्मा ब्रह्माण्डमा प्रवेश गर्नुभएपछि विष्णुका नाभिबाट उत्पन्न कमल पुष्पमा प्रथम जीव ब्रह्माजीको उत्पत्ति भयो। यसैले विष्णुलाई पद्मनाभ भन्दछन्, ब्रह्मालाई आत्मभू भन्दछन्, किनभने उहाँको जन्म माता लक्ष्मीको स्पर्श नगरिकन प्रत्यक्ष परमपिता नारायणबाटै भएको थियो। लक्ष्मीजी नारायणका निकटमा रहेर भगवानको सेवा गर्दै हुनुहुन्थ्यो, तापनि लक्ष्मीसँग सम्पर्क नगरेर नै श्री नारायणले ब्रह्माजीलाई उत्पन्न गर्नुभयो। यही नै भगवानको सर्वशक्तिमत्ता हो। जुन व्यक्तिले भगवान नारायणलाई सामान्य जीव मान्छ, त्यसले यस प्रसङ्गबाट शिक्षा ग्रहण गर्नुपर्दछ। नारायण कुनै साधारण व्यक्ति हुनुहुन्न, उहाँ साक्षात् भगवान हुनुहुन्छ। त्यसैले उहाँका दिव्य शरीरका प्रत्येक इन्द्रियहरूमा सबै इन्द्रियहरूका शक्तिहरू रहन्छन्। सामान्य जीवले मैथुनद्वारा नै बच्चा उत्पन्न गर्छ, उसका साथमा शिशु उत्पन्न गर्ने त्यसबाहेक अर्को कुनै साधन हुँदैन। तर सर्वशक्तिमान भएका कारणले भगवान नारायण कुनै प्रकारको शक्तिबाट बाँधिनु भएको छैन। उहाँ परमपूर्ण हुनुहुन्छ र आफ्ना विभिन्न शक्तिद्वारा अत्यन्त सजिलो गरी तथा पूर्ण रूपले जोसुकै गर्न पनि स्वतन्त्र हुनुहुन्छ। तसर्थ ब्रह्माजी सोझै आफ्ना पिताबाट उत्पन्न हुनुभयो। उहाँ आमाको गर्भमा रहनु भएन, त्यसैले उहाँलाई आत्मभू भनेर भनिन्छ। यिनै ब्रह्माजी यस ब्रह्माण्डका सम्पूर्ण आगामी सृष्टिका लागि उत्तरदायी हुनुहुन्छ। साथै उहाँ सर्वशक्तिमान शक्तिद्वारा गौण रूपमा प्रतिबिम्बित हुनुहुन्छ। यस ब्रह्माण्ड मण्डलभित्र श्वेतद्वीप नामक एउटा दिव्य लोक छ, जुन क्षीरोदकशायी विष्णु या परमेश्वरका परमात्माका रूपमा धाम हो।
जुन समय ब्रह्माण्डमा कुनै त्यस्तो सङ्कट उत्पन्न हुन्छ जसलाई अन्य उपप्रशासक देवताहरूले समाधान गर्न सक्दैनन्, त्यस समय त्यस्ता सङ्कटहरूको समाधान गर्न उनीहरू ब्रह्माजी कहाँ जान्छन्। यदि ब्रह्माजीले पनि यसको समाधान गर्न सक्नु भएन भने उनीहरू सबै क्षीरोदकशायी विष्णुसँग परामर्श लिन जान्छन् र उहाँसित अवतार लिएर समस्या समाधान गर्ने प्रार्थना गर्दछन्। जब कंस र अन्य असुरहरूले यस पृथ्वीमा शासन गरिरहेका थिए, त्यस समय असुरहरूको दुष्कर्मले पृथ्वीको भार बढ्न गयो। त्यस समय सधैँ देवताहरूलाई साथमा लिएर ब्रह्माजी क्षीरोदक सागरमा तटमा गएर प्रार्थना गर्न लाग्नुभयो। त्यस समय ब्रह्माजीलाई के भनियो भने श्रीकृष्णले वसुदेव र देवकीका पुत्र रूपमा अवतार लिनुहुनेछ। तसर्थ कसै कसैले के भन्छन् भने ब्रह्माजीले प्रार्थना गर्नुभएको हुनाले भगवानको आविर्भाव भएको हो। भवेस्मिन् क्लेशे माननाम विद्या कामकर्मभिः श्रवणं स्मरणार्याणि करिष्यन्ति केचन। कतिपय मानिसहरूको के भनाइ छ भने श्रवण, स्मरण, पूजन आदि भक्तिभाव पुनर्जीवित गर्नका लागि हजुर प्रकट हुनुभएको हो, जसले गर्दा भौतिक कष्ट भोग्दै गरेका बद्धजीवहरू उक्त भक्ति मार्गद्वारा लाभान्वित भएर मुक्ति प्राप्त गर्न सकुन्। तात्पर्य, भगवद्गीतामा भगवानले जोड दिएर के भन्नुभएको छ भने प्रत्येक युगमा धर्मको स्थापना गर्नका लागि उहाँ प्रकट हुनुहुन्छ। यो भगवानद्वारा निर्माण गरिएको धर्मपथ हो। भगवान बाहेक अरू कसैले पनि धर्मपथ निर्माण गर्न सक्दैन। हिजो आजका महत्वाकांक्षी मानिसहरू जसले यस्तो धर्म मार्गको प्रचलन ल्याएका छन् त्यो गलत हो। भगवानलाई परम सत्ता मानेर स्वतः स्फूर्त उहाँको सेवा गर्नु नै वास्तविक धर्मको मार्ग हो। जीवले सेवा गर्नै पर्छ, किनभने वैधानिक दृष्टिबाट ऊ यसैका लागि बनेको हो। जीवको एउटै कार्य छ, त्यो भगवानको सेवा गर्नु हो। भगवान महान र स्वतन्त्र हुनुहुन्छ भने जीव उहाँको अधीनमा छ। तसर्थ उहाँको सेवा मात्र गर्नु जीवको कर्तव्य हो। दुर्भाग्यले गर्दा जीव मोहग्रस्त भएर अज्ञानवश भौतिक इच्छाका कारणले इन्द्रियका दास बन्न पुग्दछन्। भौतिक इच्छा नै अविद्या र अज्ञान हो। जीव यस्तै इच्छाद्वारा विकृत भएको विषयी जीवनभित्र केन्द्रित हुँदै भौतिक भोगका लागि नाना प्रकारका योजनाहरू बनाउँछन्। यसर्थ परमात्माका अध्यक्षतामा जीव विभिन्न लोकका विविध शरीरहरूमा देहधारण र परित्याग गर्दै जन्म मृत्युका चक्रमा बाँधिन्छ। अतः जहिलेसम्म जीवात्मा यस अवधिका सीमादेखि बाहिर निस्कँदैन त्यस समयसम्म ऊ जीवनका विविध सन्तापबाट मुक्त हुन सक्दैन। यही नै प्रकृतिको नियम हो। त्यही पनि भगवान कष्ट भोग्दै गरेका जीवात्माहरूमाथि अधिक कृपालु हुनुभएकाले आफ्नो अहैतुकी कृपा दर्शाउँदै उनीहरूका सामुमा प्रकट भएर श्रवण, कीर्तन, स्मरण, पूजन, वन्दना, आत्मनिवेदन तथा शरणागति जस्ता भावले पूर्ण भक्ति रसका सिद्धान्तहरूलाई जागृत गरिदिनुहुन्छ। उपर्युक्त सबै विधिहरू वा कुनै एउटा विधि ग्रहण गर्नाले पनि बद्धजीव अविद्याका केन्द्रबाट मुक्त हुन्छ। साथै बहिरङ्ग शक्तिद्वारा मोहित भएका कारणले प्राप्त भएका सबै भौतिक कष्टदेखि पनि मुक्त हुन्छ। जीवमाथि यस्तो कृपा भगवान श्री चैतन्य महाप्रभुका रूपमा भगवानद्वारा प्रदान गरिएको छ। शृण्वन्ति गायन्ति गृह्णन्ति भिक्षुणसः स्मरन्ति नन्दन्ति तव हितं जनाः। त एवं पश्यन्ति चिरेण तावकं भवप्रवाहौरपं पदाम्बुजम्। हे कृष्ण, जो निरन्तर हजुरका क्रियाकलापको श्रवण, कीर्तन र स्मरण गर्छन् वा अरूलाई यसो गरेको देखेर खुसी हुन्छन्, तिनीहरूले निश्चय नै हजुरका चरण कमलको दर्शन पाउँछन्, जसले जन्म मरणको प्रवाहलाई रोकिदिन्छ। तात्पर्य, भगवान श्रीकृष्णलाई हामीले बद्ध दृष्टिले देख्न सक्दैनौँ। उहाँको दर्शन पाउनका निम्ति त मानिसले उहाँकै प्रगाढ प्रेमले युक्त भएको भिन्नै प्रकारको जीवन अवस्था निर्माण गर्नुपर्ने हुन्छ। जुन समय यस धराधाममा श्रीकृष्ण शरीर विद्यमान हुनुहुन्छ, त्यस समय सबैले उहाँलाई भगवानका रूपमा देख्दैनथे। रावण, हिरण्यकशिपु, कंस, जरासन्ध र शिशुपाल जस्ता भौतिकतावादीहरू भौतिक सम्पत्ति आर्जन गरेर भौतिक दृष्टिले अत्यन्त योग्य महापुरुष बनेका थिए।
तर तिनीहरूले भगवानको उपस्थितिलाई बुझ्न सकेनन्। तसर्थ भगवान हाम्रा आँखाका सामुमा नै उपस्थित भए पनि जहिलेसम्म हामीसँग अपेक्षित दृष्टि हुँदैन त्यस समयसम्म उहाँको दर्शन पाउनु असम्भव हुन्छ। यो अपेक्षित योग्यता एकमात्र भक्ति योगद्वारा उत्पन्न हुन्छ, जसको शुभारम्भ उचित स्रोतद्वारा भगवत विषयको श्रवण गर्नाले हुन्छ। भगवद् गीता यस्तो लोकप्रिय ग्रन्थ हो जसलाई सामान्य व्यक्तिहरूले समेत बारम्बार सुन्छन्, पढ्छन्। तर कहिलेकाहीँ के अनुभव गरिन्छ भने यस्तो भक्ति साधना सम्पन्न गर्ने व्यक्तिले पनि भगवानको दर्शन गर्न सक्दैनन्। यसको कारण श्रवण क्रिया उपयुक्त नहुनु हो। भक्ति साधनामा श्रवण नामक प्रथम विधि अत्यन्त महत्त्वपूर्ण छ। यदि सही स्रोतबाट श्रवण गरिन्छ भने यसको प्रभाव तुरुन्तै पर्दछ। सामान्यतया मानिसहरू अवैध व्यक्तिबाट श्रवण गर्दछन्। यस्ता अवैध व्यक्तिहरू प्रकाण्ड पण्डित हुन सक्दछन्, तर भक्ति सिद्धान्तको पालन नगरेका कारणले उनीहरूबाट श्रवण गर्नु समयको अपव्यय मात्र हो। कहिलेकाहीँ यस्ता मानिसहरू मूल पाठको व्याख्या आफ्नो उद्देश्य पूरा गर्नलाई अनुकूल हुने गरी गर्दछन्। यस्ता अतः सर्वप्रथम सक्षम र वैज्ञानिक वाचक चुनेर मात्र श्रवण गर्नुपर्दछ। जब श्रवण विधि पूर्ण हुन्छ त्यसपछि अन्य विधिहरू स्वतः पूर्ण हुन्छन्। भगवानका अनेकौं दिव्य क्रियाकलापहरू छन्। यदि श्रवण विधि ठिकसँग परिपूर्ण हुन्छ भने यीमध्ये हरेकबाट वाञ्छित फल प्राप्त हुन सक्छ। भागवतमा भगवानका क्रियाकलापहरू पाण्डवहरूसँग उहाँको व्यवहारबाट प्रारम्भ हुन्छन्। असुरहरूका साथमा गरिएका व्यवहारसँग सम्बन्धित भगवानका अरू पनि अनेकौं क्रियाकलापहरू छन्। दशम स्कन्धमा उहाँले आफ्ना प्रेमिका गोपीहरू र द्वारकामा उहाँका पत्नीहरूसँग गरेका व्यवहारको वर्णन गरिएको छ। भगवान स्वयं परम ब्रह्म हुनुभएकाले उहाँका प्रत्येक व्यवहारको दिव्यतामा कुनै अन्तर छैन। तर कहिलेकाहीँ मानिसहरू अवैध व्यक्तिबाट श्रवण गर्दा गोपीहरूसँग हुने भगवानको व्यवहारमा अधिक रुचि राख्दछन्। यस्तो मनोवृत्ति हुनु श्रोताको कामुक विचारको द्योतक हो। तसर्थ भगवानका लीला वा क्रीडामा प्रामाणिक वक्ताले यस्तो कुरा कहिले पनि सुनाउँदैन। मानिसले प्रारम्भबाटै श्रीमद्भागवतम वा अन्य यस्तै शास्त्रहरूबाट भगवानका विषयमा श्रवण गर्नुपर्दछ। यसबाट श्रोतालाई उत्तरोत्तर प्रेरणा प्राप्त गर्नमा सहयोग हुन्छ। त्यसकारण पाण्डवसित भगवानले गर्नुभएको व्यवहार गोपीहरूसँग गर्नुभएको आचरणभन्दा थोरै महत्त्वपूर्ण छ भन्ने कुरा कसैले पनि सोच्नु हुँदैन। भगवान सम्पूर्ण सांसारिक आसक्तिभन्दा पर रहनुहुन्छ भन्ने कुरा हामीले सधैँ स्मरण गर्नुपर्दछ। उपर्युक्त समस्त आचरणहरूमा उहाँ नायक हुनुहुन्छ। उहाँका विषयमा वा उहाँका भक्त र प्रतियोगिताहरूका विषयमा श्रवण गर्नु पनि आध्यात्मिक जीवनका लागि लाभदायक कुरा हो। सम्पूर्ण वेद, पुराण आदि सद्ग्रन्थहरू हामीबाट बिर्सिएका भगवानसितको सम्बन्धलाई पुनर्जीवित गर्नका निम्ति महत्त्वपूर्ण साधन हुन् भनेर भनिएको छ। अप्यदीनस्त्वं स्वीकृते हिता प्रभो जिहाससि सुहृदो नु जीविनः येषां न चान्यद् भवतः पदाम्बुजात् परायणं राजसूयुजितं हंससाम्। हे प्रभु, हजुरले आफ्नो कर्तव्य पूरा गर्नुभयो। आज हामीहरू हजुरका कृपामाथि पूर्ण रूपले आश्रित छौँ। अहिले यी सबै राजाहरू हामीसित शत्रुता राख्दछन्। यस्तो अवसरमा के हजुरले हामीलाई छोडेर जानुहुन्छ? तात्पर्य, पाण्डवहरू अत्यन्त भाग्यशाली हुन्, किनभने सौभाग्यवश उनीहरू भगवानका कृपामाथि पूर्ण रूपले आश्रित थिए। तर भौतिक जगतमा कसैको अधीन हुनु दुर्भाग्यको लक्षण मानिन्छ। भगवानसित जहाँसम्म हाम्रो दिव्य सम्बन्धको कुरा छ, जुन समय हामी भगवानमाथि पूर्णतया आश्रित हुन्छौँ, यो हाम्रो परम सौभाग्य हो। सर्वथा स्वतन्त्र बन्ने विचार नै भव रोगको कारण हो, तर क्रूर प्रकृतिले हामीलाई स्वतन्त्र बन्न दिँदैन। प्रकृतिका कठोर नियमहरूबाट स्वतन्त्र हुने झुटो प्रयास गर्नुलाई विज्ञानको प्रगति मानिन्छ। समग्र भौतिक जगत प्रकृतिका नियमबाट स्वतन्त्र बन्ने झुटो प्रयासकै फलस्वरूप गतिशील बनेको छ। रावणले स्वर्गलोकसम्म सिँढी तयार गर्न चाहन्थ्यो। त्यहाँदेखि लिएर वर्तमान युगसम्मका सबै मानिसहरू प्रकृतिका नियममाथि विजय पाउने प्रयास गर्दै आएका छन्। अहिले तिनीहरू इलेक्ट्रोनिक विद्युतीय यन्त्र शक्तिद्वारा अत्यन्त टाढा रहेका लोकहरूमा पुग्ने चाहना राखिराखेका छन्।
तर मानव सभ्यताको सर्वोच्च लक्ष्य भगवानको निर्देशन अनुसार कठिन श्रम गर्दै पूर्ण रूपले उहाँकै आश्रय ग्रहण गर्नु हो। पूर्ण सभ्यताको चरम उपलब्धि पनि वीरतापूर्वक कार्य गर्दै भगवानमाथि पूर्णतया आश्रित रहनु नै हो। पाण्डवहरूले यस आदर्शको परिपालन गरेका थिए। भगवान श्रीकृष्णका सदिच्छामाथि उनीहरू पूर्ण रूपले आश्रित थिए।
यसमा कुनै शङ्का छैन, तर भगवानमा आश्रित थिए, तर तिनीहरू अल्छी परजीवी जस्ता थिएनन्। उनीहरू सबै किसिमका चारित्रिक लगायत भौतिक कार्यमा पनि परम योग्य थिए। यति भएर पनि उनीहरूले भगवानका कृपाको आकांक्षा राख्थे, किनभने प्रत्येक जीव आफ्नो वैधानिक स्थितिका कारणले कसैप्रति आश्रित रहन्छ भन्ने कुरा उनीहरू जान्दथे। अतः भौतिक जगतमा स्वतन्त्र हुने व्यर्थको परिश्रम गर्नुको सट्टा भगवानको इच्छामा आश्रित हुनुपर्दछ। यसैमा जीवनको कल्याण छ, पूर्णता छ। जो व्यक्ति व्यर्थमा भगवानबाट स्वतन्त्र रहन चाहन्छन् तिनीहरू वास्तविक अनाथ हुन्, जसको अर्थ उनीहरूको कोही पनि संरक्षक छैन। तर जो मानिस भगवानको इच्छामा पूर्ण रूपले आश्रित रहन्छन् तिनीहरू सनाथ मानिन्छन्, अर्थात् उनीहरूको कोही न कोही रक्षक हुन्छ। त्यसकारण हामीले सबै सनाथ बन्ने प्रयत्न गर्नुपर्दछ, जसले गर्दा हामी यस संसारका प्रतिकूल परिस्थितिबाट सुरक्षित रहन सक्छौँ। बाहिरी भौतिक प्रकृतिको ठग शक्तिले गर्दा हाम्रो जीवनको भौतिक अवस्था अत्यन्त अवाञ्छनीय हुँदै गएको छ भन्ने कुरा हामीले बिर्सदै गएका छौँ। अतः भगवद्गीता हामीलाई निर्देशन गर्दछ, धेरै धेरै जन्महरू भएपछि मात्र कुनै भाग्यशाली ज्ञानी पुरुष वासुदेव नै सर्वेसर्वा हुनुहुन्छ भन्ने तथ्यबाट अवगत हुन्छ र जीवन निर्वाहको सर्वश्रेष्ठ विधि भगवानको शरणागत हुनु हो भन्ने कुरा समेत थाहा पाउँछ। यही नै महात्माको लक्षण हो। पाण्डव कुलका सबै सदस्यहरू गृहस्थ जीवनमा पनि महात्मा थिए। महाराज युधिष्ठिर यी महात्माहरूमा अग्रणी थिए र महारानी कुन्ती देवी ती सबैकी आमा थिइन्। तसर्थ भगवद्गीता र समस्त पुराणहरू यिनमा पनि विशेष रूपले श्रीमद्भागवतमका शिक्षाहरू महात्मा पाण्डवहरूका इतिहाससँग जोडिएका छन्। उनीहरूलाई भगवानको वियोग त्यस्तै असह्य हुन्थ्यो जस्तै माछालाई जलको वियोग असह्य हुन्छ। अतः कुन्ती देवीलाई श्रीकृष्णको वियोग वज्रपात जस्तो प्रतीत भयो। यसैले उनको सम्पूर्ण प्रार्थना भगवानलाई आफूहरूसँगै बस्नका लागि सहमत गराउनका लागि थियो। कुरुक्षेत्रको युद्धपछि यद्यपि सम्पूर्ण शत्रु राजाहरूलाई मारिसकिएको थियो, तापनि तिनीहरूका छोरा नातिहरू यिनीहरूसँग सङ्घर्ष गर्नका लागि जीवित थिए। पाण्डवहरूले मात्र यस्तो शत्रुताको सामना गर्नु परेको थियो भन्ने होइन, हामी पनि सबै यसै परिस्थितिभित्र रहेका छौँ। त्यसकारण भगवानका इच्छामा आश्रित रहेर संसारका सबै आपत्तिहरूमाथि विजय प्राप्त गर्नु यही नै जीवनको जिउने सर्वोत्तम विधि हो।
कि वयं नाम रूपाभ्यां यदुभिः सह पाण्डवाः भवतो दर्शनं यर्हि ऋषिकानमिवेशितुः।
जसरी आत्मा अदृश्य हुनासाथ शरीरको नाम र यश समाप्त हुन्छ, त्यसरी नै हजुरले हामीहरूमाथि कृपा दृष्टि राख्नु भएन भने पाण्डव र यादव समेत हाम्रा सबै कीर्ति र कार्यहरू तत्काल समाप्त हुनेछन्। तात्पर्य, पाण्डवहरूको अस्तित्व एकमात्र भगवान श्रीकृष्ण हुनुहुन्छ भन्ने कुरा कुन्ती देवीलाई राम्रैसँग थाहा थियो। पाण्डवहरू आफ्नो नाम र ख्यातिमा पूर्ण रूपले प्रतिष्ठित थिए, यसमा कुनै शङ्का छैन। साथै धर्मात्मा महाराज युधिष्ठिरद्वारा उनीहरूलाई मार्गदर्शन भइराखेको थियो। यादवहरू तिनका मित्र थिए, तर श्रीकृष्णको मार्गदर्शन बिना ती सबैको कुनै अस्तित्व थिएन। जसरी चेतना बिना शारीरिक इन्द्रियहरू निश्चेष्ट रहन्छन्, त्यसै गरी श्रीकृष्ण बिना उनीहरूको अस्तित्व जीवन्त हुन सक्दैनथ्यो। जहिलेसम्म परमेश्वरको कृपा प्राप्त हुँदैन त्यस समयसम्म आफ्नो प्रतिष्ठा, शक्ति र यसको घमण्ड कसैले पनि गर्न हुँदैन। जीव सधैँ आश्रित छ र भगवान उसका परम आश्रय हुनुहुन्छ। तसर्थ हामीले आफ्नो भौतिक ज्ञानको उन्नतिद्वारा जति नै धेरै प्रगति भौतिक साधनको आविष्कार गरे पनि त्यसमा भगवानको मार्गदर्शन वा कृपा दृष्टि भएन भने ती सम्पूर्ण भोग्य वस्तुहरू कति नै प्रबल एवं प्रतिक्रियाकारी भए पनि हात्ती आयो हात्ती आयो फुस्स भने जस्तै हुन्छन्।
नेयं सोभिष्यते तत्र यथेदानीं गदाधर।
त्वत्पदैरभिधृता भाति स्वलक्षेण विलक्षितैः। हे गदाधर, अहिले हजुरका चरण चिन्हद्वारा अङ्कित भएका कारणले हाम्रो राज्य यति सुन्दर देखिएको छ, तर हजुर गएपछि भने यो यस्तो रहने छैन। तात्पर्य, भगवानका चरणमा केही विशेष चिन्हहरू हुन्छन्, जुन कारणले गर्दा तिनीहरू अरूदेखि भिन्न देखिन्छन्। भगवानका चरणतलमा ध्वजा, वज्र, अङ्कुश, छाता, कमल, चक्र आदि चिन्ह बनेका हुन्छन्। भगवान जहाँ जहाँ हिँड्नुहुन्छ त्यस विनम्र धरतीमा यी चिन्हहरू अङ्कित हुँदै जान्छन्। त्यसकारण श्रीकृष्ण पाण्डवहरूका साथमा रहँदा हस्तिनापुरको भूमि उक्त प्रकारले अङ्कित भएको थियो र यी शुभ चिन्हहरूले गर्दा पाण्डवहरूको राज्य समृद्धिले पूर्ण भएको थियो। एकातिर कुन्ती देवीले यी प्रसिद्ध लक्षणहरूको सङ्केत गरिन् भने अर्कातिर भगवानको उपस्थिति नहुँदा यो राज्य कहीँ दुर्भाग्यको चपेटामा त पर्दैन भनेर भयभीत पनि भइन्। इमे जनपदाः श्रीवृद्धाः सुपकौषधिविरुद्धः वनाद्रिनतुन्दन्वन्तो हृदन्ते तव विचित्तै। यी सबै नगर तथा गाउँहरू विभिन्न प्रकारले समृद्धितिर अग्रसर छन्, किनभने यहाँ जडीबुटी र अन्नको बाहुल्य छ। फलले रुखहरू झुकेका छन्, नदीहरू बग्दैछन्, खनिज पदार्थले पर्वत र अन्य सम्पत्तिद्वारा समुद्र पनि पूर्ण भएका छन्। यो सबै कुरा हजुरकै कृपा दृष्टिबाट सुलभ भएको हो। तात्पर्य, मानवीय सम्पन्नता प्रकृतिका वरदानबाट आउँछ, विशाल औद्योगिक प्रतिष्ठानबाट होइन। यी ठूला ठूला उद्योगहरू ईश्वरविहीन सभ्यताको प्रतिफल भएकाले मानव जीवनको उद्देश्यलाई विनाश गर्ने तत्त्व हुन्। मानिसको प्राण शक्तिलाई निचोर्ने यी दुःखदायी उद्योगहरू जति धेरै बढाइन्छन् त्यति नै मानिसमा असन्तोष फैलिँदै जान्छ। केही व्यक्तिहरू यस शोषण प्रवृत्तिबाट सुखमय जीवनयापन गर्दछन्। अन्न, वनस्पति, फल, खोला नाला, रत्न लगायत खनिजहरूले पूर्ण पर्वत र सिपी आदिको रत्नले भरिएका समुद्रहरू यी सबै प्राकृतिक वरदान हुन्, जसको पूर्ति परमेश्वरको आदेशद्वारा हुन्छ र उहाँकै इच्छाअनुसार प्रकृतिले प्रचुर मात्रामा ती वस्तुहरू उत्पन्न गर्दछिन् वा तिनीहरूको अभाव र उत्पन्न गर्दछिन्। मानिसले यी दैवी वरदानको लाभ लिन पर्दछ र प्रकृतिमाथि प्रभुत्व जमाउने उद्देश्यले यसको शोषण गर्ने प्रवृत्ति छोडेर सन्तोष धारण गर्दै समृद्ध बन्नुपर्दछ। यो प्राकृतिक नियममा भर पर्ने कुरा हो। आफ्नो भोग इच्छाले हामी जति प्रकृतिको शोषण गर्ने प्रयास गर्छौँ त्यति नै हामी यी शोषणकारी प्रवृत्तिका प्रतिक्रियाको फलस्वरूप समस्यामा फस्दै जान्छौँ। यदि हामीसँग प्रशस्त अन्न, फल, वनस्पति एवं औषधिहरू विद्यमान रहे भने फेरि हामीलाई विभिन्न प्रकारको वधशाला चलाउने र निरीह पशुको हत्या गर्ने आवश्यकता पर्दैन, किनभने खानाका निम्ति प्रशस्त अन्न र सागपातहरू छँदैछन्। नदीको पानीले खेतलाई उब्जाउ बनाउँछ र हाम्रो आवश्यकताभन्दा अधिक पानी त्यहाँ उपलब्ध छ। पर्वतहरूबाट खनिज र समुद्रबाट रत्न प्राप्त हुन्छन्। यदि मानव सभ्यतासँग प्रशस्त मात्रामा अन्न, खनिज पदार्थ, रत्न, जल र गोरस आदि भयो भने फेरि ती बिचरा मानिसहरूको श्रममाथि भयङ्कर शोषण गर्दै औद्योगिक खतरा उठाएर दौडधुप गर्नु के जरुरी छ? तर यी सबै प्राकृतिक वरदानहरू भगवत कृपामाथि निर्भर छन्। अतः भगवानका नियमप्रति आज्ञाकारी बनेर भक्तिद्वारा मनुष्य जीवनको पूर्णता प्राप्त गर्ने कुराको मात्र अहिले आवश्यकता छ। कुन्ती देवीद्वारा गरिएका सङ्केतहरू अति नै सठिक छन्। उनी चाहन्थिन् भगवानको कृपा दृष्टि उनीमाथि परिराखोस्, जसबाट प्राकृतिक सम्पन्नता सुस्थिर भइराखोस्। अथ विश्वेश विश्वात्मन विश्वमूर्ते स्वीकृषु मे स्नेह पाशमिमं छिन्दिह दृढं पाण्डुषु वृष्णिषु। अतः हे ब्रह्माण्डका स्वामी, हे विश्वात्मा, हे विश्वरूप, कृपा गरेर मेरा स्वजन पाण्डव तथा वृष्णिहरूप्रति रहेको जुन मेरो स्नेह बन्ध छ त्यसलाई काटिदिनुहोस्। तात्पर्य, भगवानको शुद्ध भक्त आफ्ना लागि भगवानसँग कुनै पनि वस्तु माग्न लाज मान्दछ, तर गृहस्थहरू कहिलेकाहीँ विवश भएर पारिवारिक स्नेहको गाँठोले बाँधिएका हुन्छन्। श्रीमती कुन्ती देवी यस तथ्यबाट सतर्क थिइन्। अतः उनले भगवानसँग प्रार्थना गर्दा आफ्ना स्वजन पाण्डव र वृष्णिहरू प्रतिको स्नेह बन्धन काटिदिने आग्रह गरिन्। पाण्डव उनका निजी पुत्र हुन् र वृष्णि उनका पितृवंशी सदस्य हुन्। भगवान श्रीकृष्ण यी दुवै परिवारबाट समान रूपले सम्बन्धित हुनुहुन्थ्यो। यी दुवै परिवारलाई भगवानको सहयोग अपेक्षित थियो, किनभने दुवै वंश भगवानमा आश्रित थिए। श्रीमती कुन्तीले श्रीकृष्णलाई आफ्ना पुत्र अर्थात् पाण्डवहरूसँगै राख्न चाहन्थिन्, तर श्रीकृष्णले यसो गर्दा कुन्तीका पितृकुलका सदस्यहरू भगवान श्रीकृष्णको सङ्गबाट वञ्चित हुने थिए। यस पक्षपातले कुन्तीको मनमा दुःख पुर्याउने भएकोले उनी यो स्नेहबन्धन चुडियोस् भन्ने इच्छा गर्थिन्। शुद्ध भक्तले आफ्ना परिवारको सीमित स्नेह बन्धलाई चुडालेर समस्त विस्मृत आत्माहरूको निम्ति आफ्नो भक्ति कार्यको विस्तार गर्छ। यसका जीवन्त उदाहरण षट् गोस्वामीहरू हुन्, जसले भगवान चैतन्यको मार्गको अनुसरण गरे। यी सबै परम ज्ञानी, सुसंस्कृत, धनी र सजातीय थिए, तर जनताको कल्याणार्थ यिनीहरूले आआफ्ना घर त्यागेर सबै सन्यासी भए। सम्पूर्ण पारिवारिक स्नेहलाई चुडाल्नुको अर्थ आफ्नो कार्यक्षेत्रलाई अझ विस्तृत पार्नु हो। यो काम गरे बिना कुनै पनि मानिस न ब्राह्मण बन्न योग्य हुन्छ, न राजा, न नेता, न भगवत भक्त नै बन्न योग्य हुन्छ। भगवानले आदर्श राजाका रूपमा यो दृष्टान्त प्रस्तुत गर्नुभएको हो। श्री रामचन्द्रले आदर्श राजाका गुण प्रकट गर्नका निम्ति आफ्नै प्रियतमासँगको स्नेहबन्धन तोड्नु भएको थियो। ब्राह्मण, भक्त, राजा या जननेताले आआफ्नो कर्तव्य पालन गर्दा उदारचित्त हुनुपर्दछ। श्रीमती कुन्ती देवी यस तथ्यबाट अवगत थिइन् र अबला भएकी हुनाले उनले पारिवारिक स्नेहबन्धन छिन्न गर्नका लागि भगवानसँग प्रार्थना गरिन्। यहाँ भगवानलाई विश्वेश वा विश्वात्मा भनेर सम्बोधन गरिएको छ, जो पारिवारिक प्रेमको कठिन गाँठो काट्न सक्ने उहाँका क्षमताको द्योतक हो। यसैले कहिलेकाहीँ के अनुभव गरिन्छ भने निर्बल भक्तप्रति विशेष आकर्षण हुनाले भगवानले आफ्नो अपार शक्तिद्वारा तिनीहरूको नियोजित परिस्थितिबाट निर्मित पारिवारिक स्नेह बन्धन काटिदिनुहुन्छ। यसरी उहाँले आफ्ना भक्तलाई आफूमाथि पूर्णतया आश्रित बनाएर भगवत धाम जाने उनीहरूको बाटो परिमार्जित गरिदिनुहुन्छ।
तुयि मे नने विषया मतिर्मधुपते संस्कृत रतिमुद्रहता दद्दा गङ्गे वौघमुदन्वति।
हे मधुपति, जसरी गङ्गा नदी कुनै व्यवधान नभइकन सधैँ समुद्रीतिर बग्दछिन्, त्यसरी नै मेरो आकर्षण पनि अरू कसैतिर नबाडिकन हजुरतर्फ निरन्तर लागिरहोस्। तात्पर्य, शुद्ध भक्तिको सिद्धि तब मात्र प्राप्त हुन्छ जब सारा ध्यान भगवानको प्रेमा भक्तिमा केन्द्रित हुन्छ। अरू सम्पूर्ण स्नेहबन्धलाई चुडाल्नुको अर्थ अरू कसैप्रतिको स्नेहलाई पूर्ण रूपले निषेध गर्नु होइन। यो कुरा सम्भव हुँदैन। कुनै पनि जीवले अरूहरूप्रति यस्तै स्नेह भावना राख्नुपर्ने हुन्छ, किनभने जीवको यो लक्ष्य नै हो। इच्छा, क्रोध, लोभ, आकर्षण भावना जस्ता जीवन लक्षणहरूलाई विनिष्ट गर्न सकिँदैन, केवल उद्देश्य मात्र परिवर्तन गर्नुपर्ने हुन्छ। इच्छा निषेध कहिले पनि हुँदैन, किनभने भक्ति योगमा इच्छालाई इन्द्रिय तृप्तिको सट्टा भगवानको सेवामा लगाउनु पर्ने हुन्छ। परिवार, समाज, देशप्रति रहेको तथाकथित स्नेह इन्द्रिय तृप्तिका विभिन्न अवस्थाबाट बनेको हुन्छ। जुन समय यो इच्छा भगवानको प्रसन्नतातर्फ परिवर्तित गरिन्छ, त्यस समय यसलाई भक्ति भनिन्छ। भगवद् गीतामा हामी देख्छौँ, अर्जुनले आफ्ना दाजुभाइ तथा सम्बन्धीहरूसँग आफ्नो इच्छाको सन्तुष्टिको निम्ति नलड्ने विचार गरेका थिए, तर जब उनले भगवानको सन्देश अर्थात् श्रीमद्भागवत गीता सुने, त्यसपछि उनले आफ्नो निर्णय परिवर्तन गरेर भगवानको सेवा गर्न लागे। यस्तो गर्नाले उनी संसारमा विख्यात भगवत भक्त बने, किनभने भगवानसँग मित्रता स्थापित गरेर अर्जुनले भक्तिद्वारा आध्यात्मिक सिद्धि लाभ गरे भन्ने कुरा सम्पूर्ण शास्त्रमा घोषित गरिएको छ। यद्यपि युक्त मित्रता र कृष्ण प्रेम आदि कुराहरू आआफ्ना ठाउँमा थिए, तर भक्तिको सम्बन्धद्वारा अर्जुन सर्वथा भिन्न व्यक्ति हुन पुगे। तसर्थ यहाँ कुन्तीको प्रार्थनाले पनि कार्यमा त्यस्तै परिवर्तन ल्याउने कुरा सूचित गर्दछ। श्रीमती कुन्ती एकान्त भावद्वारा भगवानको सेवा गर्न चाहन्थिन्। उनको प्रार्थना पनि यही नै थियो। जीवनको परम लक्ष्य यही अनन्य भक्ति हो। सामान्यतया हाम्रो ध्यान त्यस्ता वस्तुको सेवातर्फ आकृष्ट गरिन्छ जो अनीश्वरीय हुनुका साथै भगवानका योजनामा सामेल हुँदैनन्। अब यस्ता योजनाहरू भगवानका सेवातर्फ उन्मुख हुन्छन्, अर्थात् भगवानको सेवाद्वारा इन्द्रियहरू जब शुद्ध हुन्छन् त्यस समय त्यस्तो सेवाले अनन्य भक्ति योगको संज्ञा पाउँछ। श्रीमती कुन्ती देवीले मनमा यस्तै पूर्णताको कामना राख्दै भगवानसँग यसैका निम्ति प्रार्थना गरिराखेकी थिइन्। पाण्डव र वृष्णिप्रति उनको जुन स्नेह सम्बन्ध छ त्यो भक्तिका परिधिदेखि बाहिर छैन, किनभने भगवानको सेवा र भक्तको सेवा कुनै भिन्न वस्तु होइनन्।
कहिलेकाहीँ भक्तको सेवा भगवानको सेवा भन्दा पनि माथिल्लो तहको हुन्छ। यहाँ पाण्डव र वृष्णिहरूमाथि कुन्ती देवीको विशेष स्नेह हुनुका कारण पारिवारिक सम्बन्ध थियो। भौतिक सम्बन्धका प्रसङ्गमा यस्तो स्नेह बन्धन हुनु मायाको सम्बन्ध हो, किनभने शरीर वा मनको सम्बन्ध बाहिरङ्गा शक्तिको प्रभावका कारणले हुन्छ। आत्माको सम्बन्ध परमात्माप्रति स्थापित गरिएमा त्यो वास्तविक सम्बन्ध हुन्छ। कुन्ती देवीले पारिवारिक सम्बन्ध चुडाल्न चाहनुको पछाडि के अभिप्राय थियो भने उनले रगतसँगको सम्बन्धलाई चुडाल्न खोजेकी थिइन्। यो रक्त सम्बन्ध भवबन्धनको कारण हो भने आत्माको सम्बन्ध स्वतन्त्रताको कारण हो। आत्मासँग स्थापित गरिने यो आत्माको सम्बन्ध परमात्मासँगको सम्बन्धको माध्यमले अझ राम्रोसँग स्थापित गर्न सकिन्छ। अँध्यारोमा हेर्नु कुनै हेर्नु होइन, तर सूर्यको प्रकाशमा हेर्नुको अर्थ सूर्यलाई र अन्धकारमा नदेखिने पदार्थलाई पनि हेर्नु हो। भक्ति योगको मार्ग भनेको यही हो।
श्रीकृष्ण कृष्ण सखा वृष्णस्वभाव निर्दुग राज्ये वंशदहन पर्वगवीर्य गोविन्द गोद्विजसुरार्तिहरावतार योगेश्वराखिल गुरो भवन्नमस्ते।
हे कृष्ण, हे अर्जुनका सखा, हे वृष्णिकुलका प्रमुख, हजुर ती सबै राजनीतिक दलका विध्वंसक हुनुहुन्छ जो यस धरातलमा उपद्रव फैलाउने गर्दछन्। हजुरको शौर्य कहिले पनि घट्दैन। हजुर परमधामका मालिक हुनुहुन्छ। साथै गौ, ब्राह्मण तथा भक्तहरूको दुःख हटाउने उद्देश्यले अवतार ग्रहण गर्नुहुन्छ। हजुरमा सारा योग शक्तिहरू विद्यमान छन्। साथै समस्त विश्वका हजुर नै उपदेशक गुरु हुनुहुन्छ। यस्ता सर्वशक्तिमान ईश्वर हजुरलाई म सादर वन्दना गर्दछु। तात्पर्य, यहाँ श्रीमती कुन्ती देवीले भगवान श्रीकृष्णको सारांश प्रस्तुत गरेकी छन्। सर्वशक्तिमान भगवानको आफ्नो छुट्टै नित्य दिव्य धाम छ, जहाँ भगवान सुरभि गाई पालन गर्ने कार्यमा व्यस्त रहनुहुन्छ। लाखौं लक्ष्मीहरूले उहाँको सेवा गर्नुहुन्छ। यस जगतमा उहाँ आफ्नो भक्तको उद्धार गर्न एवं राजनैतिक दलहरूको आतंक र दुष्ट शासकहरूलाई विनाश गर्नका लागि अवतीर्ण हुनुहुन्छ। आफ्ना असीम शक्तिद्वारा उहाँ संसारको सृष्टि, पालन र प्रलय गर्नुहुन्छ। तथापि उहाँ निरन्तर शौर्यले परिपूर्ण रहनुहुन्छ। उहाँको शक्ति कहिले क्षीण हुँदैन। उहाँले गाई, ब्राह्मण तथा आफ्ना भक्तहरूमाथि विशेष ध्यान दिनुहुन्छ, किनभने जीवात्माको साधारण कल्याणका लागि यी महत्त्वपूर्ण कारक मानिन्छन्।
पृथयत्यं कलपदैः परिणुताखिलोदयः मन्दं जहास वैकुण्ठो मोहयन्निव मायया।
सूत गोस्वामीले भन्नुभयो, आफ्नो महिमा वर्णनमा चुनिएका शब्दले कुन्तीद्वारा गरिएको प्रार्थना सुनेर भगवान मुसुक्क हाँस्नुभयो। उहाँको यो मुस्कान योग माया जस्तै अत्यन्त मोहित गर्ने थियो। तात्पर्य, यस संसारमा मोहित पार्ने जति पनि वस्तुहरू छन् ती सबै भगवानकै अभिव्यक्ति हुन्। यस जगतमाथि प्रभुत्व जमाउन तत्पर भएका बद्धजीवहरू पनि भगवानकै योग शक्तिले मोहित भइराख्दछन्। तर भगवानका भक्त भने उहाँको महिमाबाट अलि बेग्लै किसिमले मोहित हुन्छन् र भगवानको कृपा पूर्ण आशीर्वाद तिनीहरूलाई प्राप्त भइराख्दछ। जसरी विद्युत शक्तिले विभिन्न प्रकारको कार्य सम्पन्न गर्छ, त्यसरी नै उहाँका शक्तिको प्रदर्शन पनि विभिन्न प्रकारले हुने गर्दछ। श्रीमती कुन्तीले भगवानसित आफ्ना महिमाको बारेमा अलिकति बयान गरिदिनु हुन प्रार्थना गरिन्। उहाँका सबै भक्तहरू यसरी नै चुनिएका शब्दहरूद्वारा भगवानको पूजा गर्छन्। त्यसैले भगवानलाई पुण्य श्लोक भनिएको हो। यद्यपि शब्दद्वारा भगवानको महिमा वर्णन गर्न सकिँदैन, तथापि यस्ता प्रार्थनाहरूद्वारा उहाँ त्यसरी नै खुसी हुनुहुन्छ जसरी पिता आफ्ना बालकको तोती मिठो बोलीबाट प्रसन्न हुन्छ। माया शब्दको प्रयोग भ्रम र दया दुवै अर्थमा हुन्छ, तर यहाँ यस शब्दको प्रयोग कुन्ती देवीमाथि भगवानको कृपा दर्शाउनका निम्ति भएको हो।
तां बाढमित्युपामन्त्रय प्रविश्य गजस्याव्ययम् स्त्रियस्य स्वपुरं यास्यन् प्रेम्णा राज्ञा निवारितः।
यस प्रकार श्रीमती कुन्तीको प्रार्थना स्वीकार गरेपछि भगवानले हस्तिनापुरका महलमा प्रवेश गरेर अन्य स्त्रीहरूलाई यसको सूचना प्रदान गर्नुभयो। तर राजा युधिष्ठिरले भगवान प्रस्थान गर्न लाग्नुभएको देखेर उहाँलाई रोक्दै अत्यन्त प्रेमपूर्वक बिन्ती गर्नुभयो।
तात्पर्य, भगवान श्रीकृष्णले जब द्वारका जाने निर्णय गर्नुभयो त्यस समय उहाँलाई हस्तिनापुरमा कसैले पनि रोक्न सक्दैनथ्यो। तर राजा युधिष्ठिरको सरल अनुरोध अनुसार उहाँ केही दिनसम्म अझै हस्तिनापुरमा बस्ने कुरा सिद्ध भयो। यसबाट के कुरा थाहा हुन्छ भने राजा युधिष्ठिरको अनुरोध शक्ति प्रेमयुक्त र स्नेहमय थियो, जसलाई श्रीकृष्णले अस्वीकार गर्न सक्नु भएन। यस प्रकार सर्वशक्तिमान भगवान केवल प्रेम शक्तिद्वारा जितिनुहुन्छ, अरू कुनै प्रकारले होइन भन्ने सिद्ध हुन्छ। उहाँ आफ्नो सबै व्यवहारमा पूर्ण स्वतन्त्र हुनुहुन्छ, तापनि आफ्नो शुद्ध भक्तका प्रेमबाट भने द्रवित भइहाल्नुहुन्छ। व्यासाधैरिशोरेहाज्ञैः कृष्णेनाद्भुतकर्मणा प्रबोधितोऽपीति हर्षेण विबुध सुचार्पितः। राजा युधिष्ठिर अत्याधिक शोकमग्न भएकाले व्यासादि मुनिहरू र अद्भुत कर्मकर्ता साक्षात् भगवान श्रीकृष्णका ऐतिहासिक साक्ष्ययुक्त उपदेशहरूद्वारा सम्झाइँदा पनि उनले सान्त्वना प्राप्त गर्न सकेनन्। तात्पर्य, आफ्ना लागि कुरुक्षेत्रको युद्धमा मानिसहरूको सामूहिक रक्तपात भएको पुण्यात्मा राजा युधिष्ठिर अत्यन्त खिन्न थिए। दुर्योधन त्यस समय सिंहासनमा आरूढ भएर सुचारू रूपले शासन चलाउँदै थियो। यस प्रकार यदि हेर्ने हो भने युद्ध गर्नै पर्ने कुनै आवश्यकता थिएन, तर न्यायिक दृष्टिबाट युधिष्ठिर नै सिंहासनमा बस्नुपर्ने कुरा थियो। यो विषय एकातिर सारा राजनीतिको केन्द्रबिन्दु बनेको थियो भने अर्कातिर विश्वका सबै राजाहरू लगायत यहाँका निवासी र अरू मानिसहरू पनि यी दुई प्रतिद्वन्द्वी दाजुभाइहरूको लडाईँमा सम्मिलित भएका थिए। भगवान श्रीकृष्ण स्वयं पनि राजा युधिष्ठिरतर्फ हुनुहुन्थ्यो। महाभारतको आदि पर्व 20 मा लेखिएको छ भने कुरुक्षेत्रमा युद्धका 18 दिनसम्म 64 करोड व्यक्तिहरू मारिए र अरू कैयौँ लाख मानिसहरू यताउति भागे। विगत 5000 वर्षमा एक प्रकारले यो सबैभन्दा ठूलो युद्ध थियो। महाराज युधिष्ठिरलाई सिंहासन राख्नका लागि गरिएको यो सामूहिक हिंसा अत्यन्त मनः सन्ताप्तकारी थियो। व्यास जस्ता मुनि र स्वयं भगवान श्रीकृष्णले समेत उनलाई इतिहासको कथाहरूको उदाहरणहरू प्रस्तुत गर्दै यस युद्धको कारण न्यायसङ्गत भएको हुँदा यो युद्ध न्यायसङ्गत नै थियो भन्ने कुरामा विश्वस्त गर्न चाहनुहुन्थ्यो। यसरी त्यस समय अनेकौं महापुरुषहरूले उनलाई उपदेश गरे, तथापि महाराज युधिष्ठिर सन्तुष्ट भएनन्। यहाँ भगवान श्रीकृष्णलाई अद्भुत कार्यकर्ता भनेको छ, तापनि राजा युधिष्ठिरलाई सान्त्वना प्रदान गर्ने कार्यमा न व्यासजी सफल हुनुभयो न त श्रीकृष्ण नै। त्यसो भए के यसको अर्थ भगवान श्रीकृष्ण अद्भुत कर्मकर्ता सिद्ध हुन सक्नु भएन भन्ने हो त? निश्चय नै होइन। यसको विवेचना के हो भने भगवानले ईश्वर अर्थात् परमात्माका रूपमा राजा युधिष्ठिर र व्यास यी दुवैका हृदयमा बसेर अझै योभन्दा अद्भुत कार्य गर्नुभयो, किनभने भगवानको इच्छा नै यस्तो थियो। राजा युधिष्ठिरका हृदयमा परमात्माका रूपमा रहेर उहाँले राजालाई व्यास र आफू लगायत अरूका शब्दहरूद्वारा आश्वस्त हुन दिनु भएन, किनभने उहाँको इच्छा राजाले मरणासन्न अवस्थामा रहेका भीष्मदेवबाट उपदेश ग्रहण गरून् भन्ने थियो। किनभने भीष्मदेव भगवानका महान भक्त थिए। भगवान चाहनुहुन्थ्यो आफ्नो अन्तिम समयमा महान योद्धा भीष्मदेवले उहाँको साक्षात् दर्शन गर्न पाउन् र त्यस समय राज सिंहासनमा आरोहण गरेका आफ्ना नाति राजा युधिष्ठिर आदिलाई पनि देखुन्। यसरी भीष्मले शान्तिपूर्वक मृत्यु प्राप्त गरून्। भीष्मदेवका लागि सबै पाण्डवहरू पिताहीन टुहुरा नाति थिए। तसर्थ तिनीहरूका विरुद्धमा लड्न परेको हुँदा भीष्म पनि प्रसन्न थिएनन्। क्षेत्रीयहरू अत्यन्त क्रूर पनि हुन्छन्, त्यसैले दुर्योधनको पक्ष ग्रहण गर्न उनी विवश हुनुपर्यो, किनभने उनी उसैका आर्थिक सहयोगमा जीवनयापन गरेका थिए। यसको अतिरिक्त भगवानको पनि के इच्छा थियो भने राजा युधिष्ठिरले भीष्मदेवका वचनबाट सान्त्वना प्राप्त गरून्, जसले गर्दा भीष्मदेव ज्ञानमा सबैभन्दा र भगवानभन्दा पनि उत्कृष्ट ज्ञानी थिए भन्ने पनि संसारले थाहा पाओस् भन्ने थियो। आह राजा धर्मसुतश्चिन्तयन श्रूयतां पदं प्राकृतेनात्मना विप्राः स्नेहमोहवशं गताः। धर्मपुत्र राजा युधिष्ठिर आफ्ना मित्रहरूको निधनबाट अत्यन्त विह्वल भएका थिए। साथै सामान्य भौतिकतावादी मानिस जस्तै शोक सन्तप्त भएर उनले भने, हे मुनिहरू, यसरी स्नेहले मोहग्रस्त भएर उनले भने। तात्पर्य, सामान्यतया आशा गरिएको थियो राजा युधिष्ठिर साधारण मानिस जस्तै शोकाकुल हुने छैनन्, तर भगवानको इच्छा नै भनौँ उनी सांसारिक स्नेहका कारणले मोहग्रस्त भए, जसरी अर्जुन मोहग्रस्त भएका थिए। जीव भनेको न त शरीर हो न मन हो, यो भौतिक बुद्धिभन्दा परको पदार्थ हो भन्ने कुरा तत्त्वदर्शी मानिसले राम्रोसँग बुझ्दछ। साधारण मानिसले हिंसा र अहिंसालाई शरीरसँग जोड्दछ। यो पनि एक प्रकारको मोह नै हो। प्रत्येक व्यक्ति आफ्नो वृत्ति बमोजिम कर्तव्यले बाँधिएको हुन्छ। सत्यका निम्ति क्षत्रियले विरोधी पक्षसँग बिना शर्त युद्ध गर्नुपर्छ। यसरी कर्तव्य पालन गर्दा शरीरको विनाश हुन्छ भने पनि विचलित हुनु हुँदैन, किनभने यो शरीर त जीवात्माको बाहिरी आवरण मात्र हो। यो सबै कुरा महाराज युधिष्ठिर जान्दथे, तर भगवानका इच्छाले गर्दा उनी सामान्य पुरुष जस्ता भए, किनभने यस मोहको पछाडि एउटा अर्को विशाल भावना थियो। त्यो के हो भने भीष्मले राजालाई त्यसै गरी उपदेश गर्नु थियो जसरी अर्जुनलाई स्वयं भगवानले उपदेश गर्नुभएको थियो। अहो मे पश्चिता ज्ञानं हृदि रूढं दुर्मात्मनः पारकेशैव देहस्य व्युव्यो मे च्योनिर्निर्हताः। राजा युधिष्ठिरले भने, अहो मेरो प्रारम्भ, म त सबैभन्दा पापी मानिस हुँ। हेर, मेरो हृदय कति अज्ञानपूर्ण छ। परोपकारका निम्ति उपयोगमा ल्याउनु पर्ने यो शरीरले अक्षौहिणी सेनाको वध गर्यो। तात्पर्य, 21,870 रथ, 21,870 हात्ती, 1,09,650 पैदल सिपाही र 65,600 घोडा सवारी भएको सैन्य व्यूहलाई एक अक्षौहिणी भनिन्छ। कुरुक्षेत्रका युद्धमा यस्ता कैयौं अक्षौहिणी सेना मारिए। महाराज युधिष्ठिर संसारका महान धर्मात्मा राजा भएकाले यति ठूलो संख्या भएको प्राणीहरूको हत्याको जिम्मेवारी उनले आफूले लिए, किनभने यो संग्राम उनैलाई सिंहासनमा आरूढ गराउनका लागि गरिएको थियो। यस शरीरको परम उपयोग भनेको परोपकार नै हो। जहिलेसम्म शरीरमा प्राण रहन्छ तहिलेसम्म यो परोपकारमै लागिरहनुपर्छ। मरेपछि त यो शरीर कुकुर, स्याल एवं किराहरूको आहार हुन्छ। यस्तो क्षणिक शरीरका निम्ति यति ठूलो नरसंहार हुन गयो भन्ने उनलाई ठूलो पश्चाताप भएको थियो। बालद्विजसूर्यनिमित्र पितृभ्रातृगुरुद्रोह न मे शनिरामान्योच्यो ह्यपि वर्षायुतायुतैः। मैले अनेकौं बालक, ब्राह्मण, शुभचिन्तक, मित्र, पूर्वजहरू, शिक्षक र भाइबन्धुहरूको हत्या गरेको छु। म लाखौं वर्ष बाँच्छु, तर मलाई यी पापहरूका कारण प्राप्त हुने नरक यातनाबाट कहिले पनि छुटकारा हुने छैन। तात्पर्य, जहिले पनि युद्ध हुँदा अनेकौं निर्दोष प्राणीहरू मर्ने गर्छन्। त्यसमा पनि बालक, ब्राह्मण र स्त्रीहरूको हत्या अत्यन्त पापपूर्ण मानिन्छ। यी सबै निर्दोष प्राणी हुन् र सबै परिस्थितिमा यिनीहरूको वध गर्नु शास्त्रद्वारा वर्जित मानिएको छ। महाराज युधिष्ठिरलाई युद्धमा सामूहिक नरसंहार भएको कुरा अवगत थियो। युद्धरत दुवै दलभित्र उनका पूर्वजहरू तथा शिक्षकहरू थिए र यस युद्धमा ती सबै मारिए। उनका लागि यस्तो नरसंहारको कुरा सोच्नु नै भयावह लाग्थ्यो। त्यसैले गर्दा लाखौं करोडौं वर्षसम्म आफू नर्कमा बस्नुपर्ने हुन्छ भन्ने कुरा उसले सोचिराखेका थिए। नैनो राज्ञः प्रजा भर्तुर्धर्मयुद्धे वधो विषाम् इति मे न तु बोधाय कल्पते शासनं वचः। जुन राजाले आफ्ना प्रजाहरूको पालन गर्दा सही कुराको निम्ति कसैको वध गर्छ भने त्यसलाई कुनै पाप लाग्दैन, तर यो कुरा ममाथि लागू हुँदैन। तात्पर्य, महाराज युधिष्ठिरले के सोचे भने राज्यको शासन त वास्तवमा उनले चलाएका थिएनन्। शासन त दुर्योधनद्वारा कसैको क्षति नपुर्याई चलाइराखेको थियो। उसका हातबाट राज्य खोस्नका लागि एवं आफ्नो व्यक्तिगत लाभका लागि उनले यी सारा जीवहरूको संहार गराए। यो संसार शासन सञ्चालन गर्नुको अपेक्षा आत्मोन्नतिका निम्ति थियो। तसर्थ यस पापको लागि उनले आफूलाई दोषी ठाने।
स्त्रीणां मदत्तबन्धूनां द्रोहो योऽसाविहोत्थितः कर्मभिर्गृहमेधिर्य नः कल्पो विब्रूहितुम्। मैले धेरै स्त्री जातिका मित्रहरूको वध गरेको छु। त्यसबाट मैले यति शत्रुता कमाएको छु कि कुनै पनि भौतिक कल्याणकारी कार्य गरेर म यसबाट मुक्त हुन सम्भव छैन। तात्पर्य, जसको एकमात्र कर्तव्य भौतिक सम्पन्नताका लागि कल्याणकारी कार्यहरू गर्नुहुन्छ, तिनलाई गृहमेधी भनिन्छ। कहिलेकाहीँ पाप कर्मका कारणले गर्दा यस्ता कल्याणकारी कार्यमा व्यवधान पुग्न जान्छ, किनभने भौतिक कर्तव्य पूरा गर्दा नचाहँदा नचाहँदै पनि भौतिकतावादीबाट कहीँ न कहीँ पाप भइहाल्छ। यी पाप कर्महरूबाट छुटकारा पाउनका लागि वेदमा विभिन्न प्रकारका यज्ञहरूको विधान गरिएको छ। अश्वमेध यज्ञ गर्नाले ब्रह्महत्यासम्मबाट छुटकारा पाउन सकिन्छ भन्ने कुरा वेदमा उल्लेख गरिएको छ। युधिष्ठिर महाराजले यस्तै अश्वमेध यज्ञ गरेका थिए, तर यस्ता यज्ञको अनुष्ठान गरेर पनि यी महान पापहरूबाट छुटकारा पाउन सम्भव छैन भन्ने उनले सोच्दथे। युद्धमा एउटी महिलाका पति, भाइ, पिता, पुत्र आदि सबै लड्न जान्छन्। जब तिनीहरू मारिन्छन्, त्यस समय फेरि नयाँ शत्रुता उत्पन्न हुन्छ। यसै क्रमबाट क्रिया प्रतिक्रियाको चक्र निरन्तर चलिराख्दछ। हजारौं अश्वमेध यज्ञको अनुष्ठान गरेर पनि यसको शमन हुन सक्दैन। कर्मको विधान नै यस्तो छ। यसले एकैसाथ क्रिया र फेरि त्यसको प्रतिक्रिया उत्पन्न गर्दछ। यसरी भौतिक क्रियाकलापको श्रृङ्खला बढ्दै जान्छ। साथै यसले कर्तालाई पनि भवबन्धनमा बाँध्दछ। भगवद् गीता 9:27-28 मा यसको उपचारका बारेमा स्मरण गराइएको छ। कर्म मार्गमा आउने यी क्रिया प्रतिक्रियालाई रोक्न प्रत्येक कर्म परमेश्वरका निम्ति गर्नु नै एकमात्र उपाय हो। वास्तवमा कुरुक्षेत्रको युद्ध भगवान श्रीकृष्णको इच्छा बमोजिम गरिएको थियो। यो कुरा उहाँकै भनाइअनुसार स्पष्ट छ। उहाँकै इच्छाले युधिष्ठिर हस्तिनापुरको सिंहासनमा बसेका हुन्। त्यसकारण कुनै प्रकारले पनि पाण्डवहरूलाई पापले छुन सकेको थिएन, किनभने उनीहरू भगवानकै आज्ञा पालक थिए। त्यस्ता अरू मानिसहरू जो आफ्नो निहित स्वार्थका लागि युद्धमा होमिन्छन्, तिनीहरूले भने युद्धजन्य सम्पूर्ण पापको फल बेहोर्नुपर्छ। यथा पङ्केन पङ्काम्भः सुरया वा सुराकृतं भूतहत्यां तथैव कां न यज्ञैर्माष्टुमर्हति। जसरी हिलोले हिलो मिसिएको पानीलाई सफा गर्न सकिन्न र मदिराको दाग लागेको भाँडालाई मदिराद्वारा स्वच्छ गर्न सकिँदैन, त्यसै गरी नरसंहारको प्रायश्चित पनि पशुहरूको बलि दिएर गर्न सकिँदैन। तात्पर्य, अश्वमेध यज्ञमा गोमेध यज्ञहरूमा घोडा अथवा साँढेको बलि दिइन्छ। यी यज्ञहरू वास्तवमा पशुको वध गर्नका लागि थिएनन्। भगवान चैतन्यले भन्नुभएको छ, यज्ञ वेदीमा बलि दिएका पशुहरूलाई पुनः जीवनदान दिइन्थ्यो। यो कार्य वेद मन्त्रको क्षमतालाई सिद्ध गर्नका लागि गर्ने गरिन्थ्यो। वेद मन्त्रहरूको सही ढङ्गले पाठ गरेमा निश्चय नै यज्ञकर्ता पापदेखि मुक्त हुन्छ। तर यस्ता यज्ञ यदि अनुपयुक्त विधानले अयोग्य व्यक्तिद्वारा गरिन्छ भने तिनीहरू पशु बलिका दोषी हुन्छन्। यस कलह तथा कपट प्रधान युगमा विधिवत यज्ञ गराउने कुरा सम्भव हुँदैन, किनभने अहिले यी यज्ञ सम्पन्न गराउने कुशल ब्राह्मणहरूको अभाव छ। अतः महाराज युधिष्ठिर कलियुगमा यज्ञ सम्पन्न गर्ने संकेत दिन्छन्। कलियुगका लागि प्रशंसनीय यज्ञ एकमात्र हरिनाम महायज्ञ हो, जसको सूत्रपात श्री चैतन्य महाप्रभुले गर्नुभएको छ। तर कसैले पनि हरिनाम यज्ञ सम्पन्न गरेर प्रायश्चित हुन्छ भन्दै पशुवध गर्न हुँदैन। भगवानका भक्तहरूले पनि स्वार्थवश पशुवध गर्दैनन्, तर क्षेत्रीय कर्म गर्न भने उनीहरू कहिल्यै पछि हट्दैनन्। भगवानको इच्छा पूर्तिका निमित्त गरिने हरेक शुभ कर्म स्वतः पूर्ण हुन्छन्, तर यस्ता कर्महरू भगवानका भक्तहरूले मात्र गर्न सक्छन्। यस प्रकार श्रीमद्भागवतमको पहिलो स्कन्ध अन्तर्गत महारानी कुन्तीद्वारा प्रार्थना र परीक्षितको रक्षा नामक शीर्षकको 8औं अध्यायको भक्ति वेदान्त तात्पर्य समाप्त भयो।